50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
कर्पोरेट गिफ्टिङहरू गर्ने, कस्टमाइज गर्ने टन्नै हुनुहुन्छ। तर हामी अहिले पनि how we are different भनेर के भन्छौँ भने, त्यही काम इनकेस कसैले 10 जना गर्दैछन् भने हामीले त्यही 55 जनाको टिम लिएर गर्दैछौँ। हामीले हाम्रै फ्याक्ट्रीमा बनिरहेछ सबै। सो हामीले क्वालिटी पनि हेर्न सक्यौँ, हामीले टाइमलाइनहरू, त्यसको डेलिभरी कहिले गर्ने हो, त्यो हिसाबले हामीले गर्न मिल्यौँ। अनि एउटा कुरा चाहिँ हामीले कहिले पनि कम्प्रोमाइज गरेका छैनौँ भने त्यो एउटा हो कस्टमर सेटिस्फ्याक्सनमा अनि प्रडक्टको क्वालिटीमा नै।
आजको डेटसम्ममा चाहिँ मस्तकलाको चाहिँ सेल्स कति छ टोटल?
फाइनेन्सियल इयर क्लोज गरेर छ, हामीले 4+ गरेका छौँ यो 4 करोड।
4 करोड? हजुर।
यो घटेको कारण पनि के छ भन्नाले सेप्टेम्बर 8 जो सबैभन्दा पिक सिजन हुन्छ हाम्रो, दसैँको अगाडि त थियो ठ्याक्कै, त्यो बेला मुभमेन्ट अनि त्यसपछि नो, त्यो दसैँको सेल्स हाम्रो जेरै भएको थियो।
दसैँमा आई बरु कोभिडभन्दा पछिको दसैँ त्योभन्दा बेटर थियो। सो त्यो भएर चाहिँ I think जेन्जीले गर्दा चाहिँ अलिक असर चाहिँ आयो एउटा
त्यो सबै ठाउँमा आयो। अब त्यो बेला पनि मनलाई शान्ति त गरेको, ल देशलाई राम्रो भइरहेछ, हामीलाई के छ र?
मेरो online TV.
Hello and नमस्ते everyone, welcome to Raw and Real with Manisha. आज हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। हामी चाहिँ यहाँ बिजनेस बारेमा चाहिँ आज कुरा गर्नेछौँ। नेपालमा बिजनेस गर्न चाहिँ कतिको सहज छ त भनेर थाहा पाउनेछौँ। हामीसँग एउटा यस्तो ब्रान्ड छ, नेपाली होम ग्रोन ब्रान्ड मस्तकला, जसले चाहिँ आफ्नो आर्ट अफ गिफ्टिङ चाहिँ रिडिफाइन गर्नुभएको छ लोकलाइज पर्सनल वुडन क्राफ्टहरूबाट र कर्पोरेट गिफ्टिङबाट पनि नेपालमा चाहिँ बिजनेस चाहिँ बुम गर्न सक्छ भनेर चाहिँ उहाँले प्रुभ गर्नुभएको छ। स्टोरी टेलिङ रहेको छ उहाँहरूको र यसै गरी चाहिँ कर्पोरेट गिफ्टिङ पनि रहेको छ। सो उहाँहरूको जर्नी चाहिँ कस्तो छ, अनफिल्टर्ड वेमा चाहिँ हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ मस्तकलाका को फाउन्डर्स अरुण अग्रवालजी र निखिल अग्रवालजी। स्वागत छ यहाँहरूलाई पडकास्टमा। नमस्ते।
नमस्ते, thank you so much.
हालखबर कस्तो छ यहाँहरूको?
अहिले सबै ठिक छ।
रिसेन्टली के कामहरूमा, प्रोजेक्ट्सहरूमा चाहिँ बिजी हुनुहुन्छ?
सो रिसेन्टली हामी हाम्रो त्यही ब्रान्डलाई डेभलप गर्ने, नयाँ प्रडक्ट्सहरू सबैकोमै, त्यसैमा अहिले अकुपाइड छौँ।
अनि अहिले हाम्रो एकदम पर्फेक्ट सिजन हो, रक्षाबन्धन आउँदैछ, फादर्स डे आउँदैछ, दसैँ आउँदैछ। So it is the best time हामीले नयाँ प्रडक्ट्सहरूमा वर्क गर्न पाउने भएर चाहिँ।
2018देखि स्टार्ट भएको छ मस्तकला। सो हजुरहरूले चाहिँ पर्सनली चाहिँ के त्यस्तो सेक्रिफाइसेसहरू गर्न पर्यो आफ्नो रिलेसनसिपमा, हुन्छ नि, फाइनेन्सियल्सहरूमा, टाइमहरूमा, जुनको लागि चाहिँ लाइक मस्तकलालाई ग्रो गर्नको लागि चाहिँ त्यस्तो केही सेक्रिफाइसेसहरू छ?
सो लुकिङ ब्याक, हामीले फ्यामिली टाइम त बिर्सेकै थियौँ बिचमा, like there was no time, आउने टाइम के पनि थिएन, जाने टाइम के पनि थिएन। त्यो बाहेक फाइनेन्सियली 3-4 इयर्ससम्म त हामीले we didn't take a penny as well, no salary, no nothing, किनकि it was the time मस्तकलालाई grow गर्नु पऱ्यो नि त त्यो बेला। त्यही बेला पैसा मात्रै हेऱ्यो भने त गाह्रो पनि हुन्थ्यो भनेर। सो फाइनेन्सियली हामीले केही पनि पैसा उठाएको पनि थिएनौँ। We were like, जो हाम्रो बाबासँग लिएको पैसा छ, त्यो पहिला रिभर्ट ब्याक गरौँ एटलिस्ट। त्यसपछि फ्यामिली टाइममा धेरै कम्प्रोमाइज गरेका छौँ।
त्यसमा एउटा कुरा म एड गर्न चाहन्छु। I think केही वर्ष अगाडिको कुरा हो, अरुण कुनै टक सोमा, मतलब कुनै इभेन्टमा गएर आएको थियो जहाँ स्पिकरले एउटा एकदम राम्रो भन्नुभएको थियो, "You don't sacrifice, you trade" भनेर कि। सो खास जुन अब हेऱ्यौँ भने इन्ट्रोस्पेक्सन गर्दाखेरि जुन हामीलाई सेक्रिफाइसेस लाग्छ, त्यो खास सेक्रिफाइस होइन कि हामीले ट्रेड गरे हो नि त त्यसलाई। आजको जुन हामी अहिले एक ठाउँमा पुगेका छौँ जहाँ एटलिस्ट हजुरले पनि हामीलाई बोलाउँदै हुनुहुन्छ, पिपल नो मस्तकला। सो हामीले त्यो सेक्रिफाइस गर्नुभन्दा पनि I think त्यो समय जुन हामीले सेक्रिफाइस गऱ्यौँ त्यो, अथवा जुन सोसियल लाइफ हामीले सेक्रिफाइस गऱ्यौँ, त्यो सेक्रिफाइस होइन कि हामीले आज जहाँ पुगेका छौँ त्यहाँ पुग्नलाई त्यसलाई ट्रेड मात्र गरे हो भनेर। I think that thought has, त्यो मेरो दिमागमा चाहिँ जहिले पनि रहन्छ नै, that you don't sacrifice, you trade.
जस्तै कि उहाँले भन्नुभयो नि, 3-4 इयर्स चाहिँ स्यालेरी नै लिएन बिजनेसको लागि भनेर। आजकलको जेनेरेसनमा चाहिँ के छ भन्दाखेरि इन्स्टेन्ट ग्रेटिफिकेसन पाउने चाहना सबैको हुन्छ नि त। हाम्रो यङ्स्टर्सहरूलाई चाहिँ बिजनेस गरेको भोलिपल्ट नै उहाँहरूलाई प्रफिट चाहिन्छ। तर हजुरहरूले भन्नुभयो जस्तो चाहिँ 3-4 इयर्स लगाएर चाहिँ लाइक स्यालेरीहरू पनि लिनु भएन। सो एउटा पेसेन्स चाहिँ बिजनेस गर्दाखेरि चाहिँ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ हजुरहरूलाई?
यसमा मैले निखिललाई जहिले पनि भन्छु, 2 दिनमा अम्बानी बनिन्न कि। अहिलेको जेनेरेसन, लाइक तपाईँले भने जस्तै, आजको भोलि नै चाहिन्छ। अनि निराश पनि त्यति नै छिटो हुन्छन् कि यार, भोलिको दिनमा आएन, के गर्ने, भोलि के गर्ने, पर्सि के गर्ने। But business is like a baby क्या।
तपाईँले 5, 7, 10 वर्ष उसलाई दिनै पर्छ। And after 10 years it nourish, त्यसपछि तपाईँले जो तपाईँलाई चाहिन्छ त्यो कुरा त्यसपछि पाइन्छ। आजको भोलि त कुनै पनि यस्तो छैन, एक्सेप्ट फर डाकु हाले मात्रै हो आजको तुरुन्तै पाइने बाहेक त्यसमा त बिजनेसमा त चान्सेस धेरै कम छ।
जस्तो एउटा स्टार्टअप गर्दाखेरि चाहिँ हामीले 3-4 इयर्स चाहिँ ब्रेक इभन पोइन्टको लागि कुर्नै पर्छ।
कुर्नै पर्छ भनेर छैन, because I think आजको टाइममा अब हामी म्यानुफ्याक्चरिङमा भएर त्यो ब्रेक इभन पोइन्ट अलिकति लामो थियो होला, तर जुन हिसाबले टेक्नोलोजी बढ्दैछ, हामीले सुन्यौँ भने अब तपाईँको 20, 22, 25 वर्षकैहरू तपाईँको मिलियन डलर्स कम्पनीजहरू सेटअप गरिसकेको हुन्छ। सो I think त्यो एकदम तपाईँको कुन सेक्टरमा हामीले काम गर्दैछौँ त्यसमा धेरै फरक चाहिँ पर्छ। तर पेसेन्स हुन चाहिँ not only in terms of returns, तर तपाईँको कुनै प्रब्लम्सहरू आयो भने I think patience is one of the तपाईँको एकदम हुन नै पर्ने क्वालिटिजहरू चाहिँ म मान्छु अन्टरप्रेनरमा कुनैमा पनि।
लाइक अमुन दाई, सस्तो डिलको हाम्रो को फाउन्डर अहिले, लाइक उहाँले पनि एउटा पोडकास्टमा भन्नुभएको थियो कि हाम्रो नेप्लिज युथमा चाहिँ एउटा this patience is very lacking, किनकि इन्डियामा आज कुनै पनि तपाईँले कम्पनी हेर्दै हुनुहुन्छ, be it Swiggy, be it Zomato, अहिले बुम गरेको छ उनीहरूले, बट पछाडिको 15 वर्ष त कसैले नदेखेको होइन नि त। सो त्यो 15 इयर्स उनीहरूलाई, जब कि India is such a big economy, उहाँहरूलाई 15 वर्ष लाग्यो। Nepal being a fraction of that economy, हामीलाई त अझै त्यत्रोभन्दा बढी त लाग्नै हो नि त खासमा। तर त्यति patience, if you want big build, त्यो एउटा सानो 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 कुरामा कम्प्रोमाइज, ट्रेड गरिराख्नुपर्छ। त्यो पेसेन्स हुनै पऱ्यो। आजको भोलि भनेर या एक वर्ष, आजको भोलि पनि होइन, तपाईँले 2 वर्ष डाउन the line पनि तपाईँले यो सोच्नु भएन कि म पैसा निकाल्छु कम्पनीबाट। त्यो कम्पनी यत्रो ठुलो हुनु पर्यो कि त्यसपछि तपाईँले सोच्नु पनि पर्दैन पैसा निकाल्नलाई, it will आफै आउँछ क्या पैसा।
सो मस्त भनेको चाहिँ फन हो अनि कला भनेको चाहिँ आर्ट भयो, होइन? यो नाम नै राख्नुको रिजन आफ्नो बिजनेसको लागि किन होला?
सो मस्तकला चाहिँ नाम आएको पछि त्यसको मिनिङ हामीले त्यसरी डिराइभ गऱ्यौँ, बट राति 12 बजे आएको नाम हो क्या यो।
नाम प्लिज।
म र निखिल कुरा गरिरहेको थियौँ, बिजनेसको सबै कुरा भयो, अब नाम त राख्नु पऱ्यो। दुई तिनवटा नाम निखिललाई भने, निखिल ए भएन भनेर भन्यो। राति सुत्यो। राति 12 बजे अचानक मलाई यो नाम मस्तकला भनेर आयो। अनि मैले उसलाई राति 12 बजे नै, 12 बजे कल,
राति नै अब 12 अलिकता माथि तल होला, तर राति कल गरेर भन्यो।
12 1 राति कल गरेर भने, फेरि भोलि बिहानसम्म त मैले बिर्सिन्छु भनेर। अनि त्यसपछि उसले होइन, त्यो बेला पनि होइन, यो त भएन भनेर भन्दाखेरि ठिक छ, मैले फोन राखेँ अनि सुतेँ मजाले। नेक्स्ट डे 2-3 दिनपछि हामीले फेरि नाम खोज्दै गऱ्यौँ कि, बट कहीँ न कहीँ त्यो मस्तकला हाम्रो दिमागमा पसिसकेको थियो कि समथिङ युनिक। सो अननोइङली पनि त्यो कुनै पनि नयाँ नाम हामीले खोज्दाखेरि कम्पेरिजन मस्तकलासँगै हुँदै गर्थ्यो कि। अनि 3 डेज या 4 डेज पछि हामीले त्यो फाइनल गरेको हो।
त्यसपछि रियलाइज गऱ्यौँ कि हामीलाई मन चाहिँ परिसकेको रहेछ, त्यही भएर कम्पेयर गर्न थाल्यौँ। सो अब त्यसपछि चाहिँ we decided होइन, मस्तकलामा नै जाउँ। अनि आजसम्म I think that was one of our best decisions मार्केटिङमा, because नाम यस्तो भयो कि मान्छेले एकचोटि सुनेपछि एटलिस्ट याद चाहिँ हुन्छ।
हजुर ब्रदर्स हुनुहुन्छ है?
सो ब्रदर्स होइन हामी, No, we are like हाम्रो थर्ड जेनेरेसन फ्रेन्डसिप हो हाम्रो।
Cousins?
So we are family friends. मेरो हजुरबा, उसको हजुरबा, मेरो बाबा, उहाँ उसको बाबा, अनि now we अब हाम्रो बच्चाहरू।
I thought अब हजुरहरूको कास्ट पनि सेम छ नि त, अनि ब्रदर्सहरू हुनुहुन्छ होला भनेर।
अनि 15 वर्षदेखि सँगै बसेर अलिकति लाग्न थाल्यो होला कि।
त्यो भन्छ नि, त्यो सङ्गतको असर हो हुन चाहिँ।
जस्तै अरुणजी चाहिँ धेरै लामो टाइमदेखि चाहिँ फ्यामिली बिजनेसमा चाहिँ इन्भल्भ हुनुहुन्थ्यो नि त। हजुरलाई चाहिँ आफ्नै फ्यामिली बिजनेस नै एक्सपान्ड गरौँ, आफ्नो नयाँ बिजनेस किन स्टार्ट गर्ने जस्तो भएन? स्पेसली चाहिँ हाम्रो मारवाडी कम्युनिटीमा चाहिँ धेरै जस्तो हामीले देख्ने भनेकै एक्सपान्डमै फोकस गर्नुहुन्छ नि त, आफ्नो फ्यामिली बिजनेसलाई नै कन्टिन्यू गर्ने सोच्नुहुन्छ। हजुरले चाहिँ किन छुट्टै बाटो रोज्नुभयो?
छुट्टै बाटो रोज्ने अब दुई तिनवटा कारण थियो त्यो बेला। I wanted to expand, मैले हाम्रो फ्यामिली बिजनेसलाई नै एक्सपान्ड गर्ने धेरै पहिला ट्राई गरिसकेको थिएँ क्या। लाइक जहाँसम्म हाम्रो फ्यामिली बिजनेस आज पुगेको छ, so we are into fabric, pioneer of fabrics. नेपालमा तपाईँले कुनै पनि बुटिकलाई चिन्नुहुन्छ, हामीले सप्लाई गर्छौँ। कुनै पनि डिजाइनर हामीले चिनेको, लाइक हामीले फेब्रिक सप्लाई गरेको छौँ। सो त्यहाँ एउटा अलरेडी के थियो भन्नाले जति जानुपर्ने हामी गइसकेका थियौँ। Now the saturation was stagnant, सिधै मात्र गइरहेको थियो, अप अलि अप डाउन, अलि अप डाउन। अनि दादाले सबै कुरा सम्हालिसक्नु भएको थियो क्या। सो म त्यहाँ हुनु, म त्यहाँ नहुनुमा धेरै खासै फरक पर्दैन थियो। अनि बाबा, दादा is also like धेरै 5-7 वर्ष ठुलो, 7 वर्ष ठुलो हुनुहुन्छ मसँग मभन्दा। अनि मेरो अर्को जेठो दाइ र माइलो दाइले सम्हालिराख्नु भएको थियो सबै कुरा। सो तिनैजना एउटै व्यापारमा पसिराख्यो भने मैले पास्ट हेरेको जो कुरा छ मारवाडी फ्यामिलीमा, फेरि त्यो किचिच हुन थाल्छ क्या, आज होइन 20 वर्षपछि। अनि मलाई त्यो मेरो दाईहरूसँग त दादाहरूसँग त कहिले जिन्दगीमा गर्नु थिएन, बरु पैसा आओस् नआओस् आफ्नो ठाउँमा छ, but relation with my family should go upwards always. अनि त्यो पैसाको कुरा या के पनि आज नहोला, 20 वर्षपछिको त you never know, आउनेवाला जेनेरेसनले के गर्ला कि। सो मलाई त्यो गर्नु थिएन। अर्को मेरो सबैभन्दा ठुलो दादाले जहिले पनि मलाई एउटा कुरा भन्नुहुन्थ्यो कि रेडिमेड जुत्तामा त कसैले पनि खुट्टा पसाउन सक्छ, आफैले सिलेको जुत्तामा खुट्टा पसाउन थाल्यो भने त्यो मजा अलगै छ क्या। So that used to hit me always कि अब फ्यामिली बिजनेस त अलरेडी ग्रोन थियो, मैले त्यहाँ गएर अलिकति हेल्प गरेँ केही गरेँ होला, बट त्यो रेडिमेड जुत्ता थियो मेरो लागि। म त त्यहाँ कुर्सीमा बसेपछि पानीको बोतललाई पनि उठ्नु पर्दैन थियो कि, बट यहाँ आएपछि त्यो एउटा फेज देखेँ कि पानीको बोतल त कुरै छोड्नु, के के गरेन हामीले यहाँ। सो त्यो आफ्नो फन एउटा छँदैछ। अनि अर्को निखिलसँग अब फ्यामिली बिजनेसमा भयो भने हरेक दिन भेट्न सक्दैन थियो क्या। सो त्यो एउटा आफ्नो पर्सनल लाइफ साथीसँग गर्ने कुरा अब त्योबाट पनि स्टार्ट भयो। दुई तिनवटा रिजेक्सन पनि फेस गरेको थिएँ मैले त्यो बेला एक्सपान्सनको बेला। So there is one Go Colors भनेर इन्डियन ब्रान्ड छ फर the bottom where लेगिङ्सको। मैले त्यो 2016-17मा नेपाल ल्याउने कोसिस गरेको थिएँ क्या, but Nepal being a fraction of Indian economy, उनीहरूले के भन्यो भन्नाले यहाँ स्टोर खोल्ने भन्दा त maybe we could open up 2 more stores in any of the cities and we'll get more. अनि त्यसपछि मलाई लाग्यो कि होइन अर्को ब्रान्ड त हुँदैन, आफ्नै ब्रान्ड बनाउनै पर्छ अब यहाँ नेपालमा त केही नगरी गरेर। So that was like 2-3 hits. त्यसको कारण मैले आफ्नो फ्यामिली बिजनेसलाई पनि छोडेँ अनि यहाँ स्टार्ट गरेँ।
हजुर दुवैजनाले सँगै स्कुलिङहरू गर्नुभयो कि छुट्टै छुट्टै?
स्कुलिङ चाहिँ सँगै गऱ्यो। I think हामी भेटेको नै क्लास 11मा हुँदा चाहिँ हो। सो क्लास 11मा भेट्यौँ, 11, 12 हामीले सँगै गऱ्यौँ। ब्याचलर्स हामीले छुट्टै छुट्टै गर्नु पऱ्यो र ब्याचलर्स फर्किएकै दिन चाहिँ मस्तकलाको आइडियाको इन्सेप्सन भयो।
हजुरहरूले इन्डियाबाट कम्प्लिट गर्नुभयो?
सो मैले चाहिँ पुल्चोक इन्जिनियरिङ कलेजबाट हो।
होइन, ब्याचलर्स त भयो, प्लस टूहरू चाहिँ नेपालमै?
प्लस टू यहीँ सब होइन, ब्याचलर्स पनि पुल्चोकबाटै गरेको।
हजुर।
11, 12 चाहिँ हामीले डिएभीबाट गरेको, जावलाखेल।
हजुर।
सो प्रोफेसन वाइज म चाहिँ एउटा कम्प्युटर इन्जिनियर हो अनि Nikhil is an architect.
जस्तै हजुरहरू दुवैजना फाइनेन्सियली सफिसियन्टै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। लाइक स्पेसली मारवाडी फ्यामिलीमा धेरै नै अथाह पैसा हुन्छ भनेर चाहिँ मार्केटमा हल्ला छ नि त। एकदमै फ्यामिलीमै पैसा हुँदाहुँदै चाहिँ हजुरहरूले चाहिँ घरबाटै पैसा बरो नगरिकन चाहिँ सार्क ट्याङ्क जानुको रिजन चाहिँ के थियो?
त्यसमा यस्तो हो, हामीले इनिसियली पैसा चाहिँ घरबाटै मागेको हो। फर्स्टमा चाहिँ जुन हामीले मस्तकला सुरु गऱ्यौँ, सुरु गर्दाखेरि चाहिँ हामीले जुन एउटा इनिसियल लगानी हुन्छ, because त्यतिखेर हामीसँग थिएन केही सेभिङ्सहरू, सो हामीले गर्न चाहिँ फ्यामिलीसँगै बरो गरेको हो। त्यसैले हामीले 5 वर्ष 6 वर्ष मस्तकलालाई जुन फेजमा पुगायौँ त्यसमा पुगायौँ। त्यतिखेर हामीलाई जुन सार्क ट्याङ्कमा हामीले जुन आस्क थियो हाम्रो, त्यो I think more than money, त्यो जुन उहाँहरूले एक्सपर्टिज जुन ल्याउनुहुन्छ, उहाँहरूको जुन एक्सप्यान्ड गर्नमा जुन उहाँहरूले हेल्प गर्न सक्नुहुन्थ्यो नि त, because अब दुईजनाले who have never done business on the मतलब
Not grown up big business.
तपाईँको एक त्यसबाट कमर्स ब्याकग्राउन्डबाट आएको पनि होइन, एउटा ठुलो बिजनेस सम्हालेको पनि छैनौँ। 10 लाखको बिजनेसबाट 5 करोडको बिजनेस बनायौँ, तर 5 करोडले 50 करोड अथवा 5 करोड गर्ने हो भने त सार्क्सहरूले गरेको छ। सो हामीले त्यतिखेर हामीलाई पैसा भन्दा नि उहाँहरूको एक्सपर्टिजको चाहिँ आवश्यकता थियो।
इनिसियल इन्भेस्टमेन्ट चाहिँ मस्तकलाको लागि कति लाग्यो होला?
सो इनिसियल हामीले बरो गरेको फर्स्टमा चाहिँ 5-5 lakhs, त्यसपछि 20-20 lakhs, so 50 lakhs initial investment थियो हाम्रो। किनकि हामीले जो काम गरेका थियौँ त्यसमा मसिन्सको धेरै रिक्वायरमेन्ट थियो and machines back then were very expensive. आजको दिनमा त्यही मसिन गर्नुभयो भने 2/3 of the amount will be more than enough.
कति जति लाग्छ होला यो मसिन्सहरू चाहिँ?
आजको दिनमा त्यही मसिन्स तपाईँले जो हामीले स्टार्ट गरेको 50 lakhsबाट त्यो आज गऱ्यो भने 25 लाख 25 लाख, हाफ the amount भनौँ न।
आउँछ मजाले, because त्यो तपाईँको क्वालिटी त हुन त डेफिनेटली त्यो क्वालिटीमा नआउला, बट I think भेरिएसन्सहरू मसिन्सहरूको यत्रो भइसक्यो कि अब तपाईँको पहिला जुन एउटा कोठा भर्ने साइजको हुन्थ्यो भने आजकल डेस्कटप भर्जन पनि त्यसको आउन थाल्यो होइन। सो त्यसले गर्दा पनि I think कुनै पनि मान्छे जसले आफ्नै सुरु गर्न खोज्दैछ, सो त्यो एन्ट्री ब्यारियर पनि कम चाहिँ भएको छ।
सो एन्ट्री ब्यारियर भन्दा बित्तिकै अहिले जो like there are many brands जसले हामी जस्तै काम गरिरहेछौँ, गरिरहेका छन् सरी, उहाँहरूको मसिन्स लाइक हामीले त हेल्प गर्छौँ हेर्नुहोस्, because हामीले जो कुरा भोगिसकेको छ अहिले पनि त्यही सेम कुरा रिपिट भयो आजको युथलाई भने त हामीले भोगेको कुरा अगाडि भन्न सकेन भने त वर्थ पनि भएन नि त हामीले भोगेको कुरालाई। सो दुई तिनजना आइडिया हुन्छ, हामीले हेल्प गरेर हुन्छ उहाँहरूलाई, उनीहरूको अनुसार 10-12 लाख रुपियाँमा उहाँहरूले स्टार्ट गरिसक्नु भएको छ राम्रै। म्यान पावर त्यति नहोला, बट एन्ट्री ब्यारियर त्यसपछि मलाई थाहा पाएँ कि अरे भयङ्करै घटिसकेको छ एन्ट्री ब्यारियर त भनेर।
जस्तै कि सार्क ट्याङ्कमा चाहिँ हामीले 15 मिनट्सको मात्र पिच देख्छौँ नि त, एक्चुअलमा चाहिँ जब सुटहरू हुन्छ कति लामो प्रोसेसको हुन्छ होला?
हाम्रो 45-50 मिनट्स गएको थियो,
हाम्रो 45-50 मिनटको चाहिँ थियो। तपाईँको contrary to what people normally think, तपाईँको त्यो केही पनि स्क्रिप्टेड हुँदैन। तपाईँले त्यहाँ एकचोटि जे बोल्नुभयो त्यो बोल्नुभयो। अब तपाईँले फेरि होइन मैले बिर्सेँ म फेरि स्टार्ट गर्छु पनि भन्न मिल्दैन। सो त्यसको फर्मेट चाहिँ के हुन्छ भने तपाईँले सुरुमा पिच चाहिँ कति 3 मिनट गर्ने 5 मिनट गर्ने?
5 मिनट लाग्यो
सो सुरुको 5 मिनट चाहिँ हजुरले पिचै गर्नुहुन्छ, त्यसमा सार्क्सहरूले केही क्वेसन गर्दैन। अनि त्यसपछि चाहिँ हजुरको क्वेसन एन्ड आन्सरहरू आउँदै गर्छ। सो कतिजना छन् जसको 15-20 मिनटमा पनि सकिएको छ। अनि हाम्रो चाहिँ अब बिजनेस इन्ट्रेस्टिङ लाग्यो कि अब हामीले त त्यही भन्नु पऱ्यो, बिजनेस इन्ट्रेस्टिङ लाग्यो होला।
सुनेको अनुसार।
सो क्वेसन्सहरू धेरै आएर हामीले मजाले 45-50 मिनट चाहिँ we were there in the tank.
जस्तै भित्र छिर्दाखेरि चाहिँ नर्भसनेस चाहिँ कतिको हुन्छ? लाइक क्वेसन्सहरू चाहिँ कस्तो आउँछ भन्ने आइडिया हुँदैन नि त, हजुरको बिजनेसकै अनुसार चाहिँ उहाँहरूले चाहिँ क्वेसन्सहरू गर्नुहुनेछ। अनि नर्भसनेस कतिको थियो, प्लस हजुरहरूले चाहिँ माइन्ड मेकअप गर्नुहुन्छ नि घरबाट जाँदा चाहिँ कुन चाहिँ सार्क चाहिँ डिल ब्रेक गरिदिनु भयो हुन्थ्यो टाइपको हजुरहरूको चाहिँ माइन्डमा थियो?
त्यसमा कन्फिडेन्सको र नर्भसनेसको कुरा गर्दाखेरि दिमागमा चाहिँ नर्भसनेस धेरै थियो, तर कन्फिडेन्स चाहिँ के थियो भने हामीले हाम्रो बिजनेसलाई आफै ग्रो गरेको होइन। हामीले पिच गर्न अगाडि धेरै प्र्याक्टिस पनि गरेको थिएनौँ होइन। तपाईँको जतिखेर पनि बस्थ्यौँ केही काम आउँथ्यो, गर्न सकेनौँ, गर्न सकेनौँ। एक दिन यतिकै गाडीमा जाँदा हामी कहीँ गाडीमै गइरहेको थियौँ, मैले भने यार यसरी त हुँदैन, we need to practice. उसले के भन्यो नि, के प्र्याक्टिस गर्छस्, ल मलाई 5वटा ऱ्यान्डम क्वेसन फाल, I answer them भन्यो होइन। त्यो गर्दाखेरि हामीले के रियलाइज गऱ्यौँ भने हामीले आफै बिजनेस ग्रो गरेको भएर हामीलाई मसिन चलाउनुदेखि लिएर अकाउन्ट्सहरूको सबै थाहा थियो। सो हामीले त्यो प्र्याक्टिसै गर्नु परेन because we knew our business inside out. So त्यो भएर चाहिँ I think त्यो नर्भसनेस दिमागमा भयो पनि त्यो कन्फिडेन्स चाहिँ थियो कि होइन जे पनि क्वेसन्स आउँछ हामीले आन्सर चाहिँ राम्ररी गर्न सक्छौँ।
अनि हजुरले जो सोध्नुभयो कि सार्क लाइक आइडेन्टिफाई गरेर गएको, हामी त्यस्तो हाम्रो माइन्डमा केही पनि थिएन, because पाँचैजना सार्क केही न केही कारणले त्यहाँ हुनुहुन्थ्यो। अनि कुनै पनि सार्क, कोही पनि सार्क इन्ट्रेस्टेड हुँदाखेरि we are more than happy if 5 of them were in, it's त्यो त बेस्ट हो नि, five all shark deal. If not any one shark जो पनि इन्ट्रेस्टेड हुनुहुन्थ्यो, जस्तै मैले हरेक पालि भनेको छु, हेमराज दाई वाज लाइक उहाँको एउटा दुइटा त्यसमा scene as per me he was interested, but उहाँको कुराकानी हुँदाखेरि पछि फेरि ब्याक गर्नुभयो। बट मैले त्यो बेला पनि भनेको थिएँ तँलाई कि हेमराज दाईले सौरभ ज्योति सरलाई सोध्नु भएको थियो लाइक इसारामा कि के गर्ने, अनि त्यसपछि ब्याकआउट भएको हो। बट हेमराज दाईले सोध्नु भएको थियो क्या, त्यो मैले एकदम ध्यान दिइरहेको थिएँ, because सार्क ट्याङ्क हेर्दा हेर्दै यत्रो इन्डियाको सार्क ट्याङ्कले यत्रो हाइप लिएको थियो, सो सबै कुरा त्यो नोटिस गरिरहेको थियौँ कि उहाँहरूको बिचमा पनि के चलिरहेछ। बट कुनै पनि सार्क आउँदाखेरि we are more than happy to welcome them.
हजुर। अनि जब डिल ब्रेक भएन नि, त्यसपछि चाहिँ हजुरहरूलाई कतिको होपलेसनेस भयो कि लाइक स्याड भयो त अफकोर्स स्याड फिल हुन्छ, त्यसपछि चाहिँ हजुरहरूले चाहिँ के सोच्नुभयो आफ्टर that moment?
मलाई अझ पनि याद छ, I think त्यहाँबाट फेरि फर्किँदाखेरि डेफिनेटली हार्ट ब्रोकन चाहिँ थियौँ नै। त्यतिखेर I think त्यो गली गली बोयको कि कुनको ऱ्यापै सुन्दै गएको थिएँ कि होइन ठिक छ यस्तो हुन्छ जीवनमा, तर त्यो
People
अपना टाइम आएगा।
अपना टाइम आएगा वाला लिटरली त्यो गली बोयकै गीत सुन्दै फर्क्या हो
अनि बाहिर निस्किने बित्तिकै we had our team त्यहाँ, अनि टिमले पनि होइन सर केही छैन हामी आफै पनि गर्न सक्छौँ भनेर त्यो एउटा मोटिभेट पनि गरेको थियो हामीलाई। बाहिर निस्किने बित्तिकै कि यहाँसम्म त आएछौँ सर, माथि पनि जान्छौँ हामीहरू। सो त्यो टिमलाई हेर्दाखेरि पनि ल it's okay, टिमले पनि त्यति सपोर्ट गरिरहेको थियो मजाले। 8-9जना त हामीसँग गएकै थियौँ हामी पिचमा।
थियो, because त्यो पिचमै थियो। त्यसपछि we had a good, हामीले मजाको एउटा टिम डिनर पनि गऱ्यौँ। त्यो एक दुई दिन लाग्यो होला त्यो हार्ट ब्रोकननेस जानलाई, तर अब ठिक छ।
त्यही एपिसोडमा चाहिँ उहाँहरूले हजुरहरूलाई चाहिँ नेक्स्ट इयर आउनुहोस् भनेर भन्नुभएको छ नि त, त्यसपछि जानुभयो हजुरहरू?
नेक्स्ट इयर यस्तो छ, अब नेक्स्ट इयर नै गयो भने त वर्थ त भ्याल्यु पनि आउँदैन नि केही पनि।
हरेक सार्क ट्याङ्कमा हरेक लाइक सार्क ट्याङ्कको क्रेडिबिलिटीमा पनि इस्यु आउँछ, मस्तकलाको क्रेडिबिलिटीमा पनि इस्यु आउँछ, किनकि सेम सेम कम्पनीलाई दुईचोटि हरेक लगातार इयरमा लिँदैन कसैले पनि। अनि हामीले पनि एप्लाई गर्ने, त्यसपछि कुरो पनि गरेन हामीले सार्क ट्याङ्क रिलेटेड।
अप्लाई गर्ने गरेको चाहिँ छैन, तर अब त्यही हो, अहिले सिजन 2 हुन त अहिले त एप्लिकेसन चाहिँ ओपनै छ, आइसकेको चाहिँ छैन, तर प्रोबेबली सिजन 2मा नै चाहिँ गर्दैनौँ होला।
जस्तो कि सबैले अप्लाई गर्ने बित्तिकै सेलेक्सन त हुँदैन होला, यो सेलेक्सन प्रोसेस चाहिँ के छ?
सो फर्स्टमा चाहिँ उहाँहरूले हेरेको, मैले जति देखेको छ, फाइनेन्सियल रेकर्ड सबै कुरा पठाउनु भन्नुहुन्छ। फेज वानमा चाहिँ मेरो अनुसार एउटा ब्रान्डको इमेजले पनि फरक पऱ्यो। सेकेन्डमा चाहिँ फाइनेन्सियल डकुमेन्टेसन सबै कुरा मागेको थियो। त्यसपछि इनफ्याक्ट हामीलाई त यो पनि थाहा थिएन हामी सेलेक्ट भएको थियौँ।
त्यसपछि त इमेल हेर्ने बानी अलिक कम थियो त्यतिखेर, सो इमेलै मिस भएको रहेछ।
All thanks to Nikhil.
सो त्यसपछि थाहा पायौँ कसैको मार्फत कि I think follow-up call आउँदाखेरि चाहिँ हामीले रियलाइज गऱ्यौँ कि ए सेलेक्ट भइसकेका रहेछौँ भनेर।
गौरव दाईको कल आएको थियो।
सो त्यो इनिसियली चाहिँ एउटा नर्मल फर्म फिल गराउनुहुन्छ, सेकेन्डमा फाइनेन्सियल्स, त्यसपछि सेलेक्ट भयो भने चाहिँ उहाँहरूले अनि तपाईँलाई मेन पिच डेको लागि बोलाउनुहुन्छ।
त्यसपछि चाहिँ लाइक हजुरहरूलाई चाहिँ एक्सपोजर धेरै पाउनुभयो होला, कस्टमर्सहरूको अर्डर्स पनि धेरै आयो होला आफ्टर त्यो एपिसोड लन्च भइसकेपछि?
त्यसमा यसो सार्क ट्याङ्क नेपाल अहिले भर्खर फर्स्ट सिजन थियो, अनि नेपालकै हामीले कुरा गर्दाखेरि जुन हामीले उद्यमशीलताहरूको कुरा गर्छौँ, जुन अन्टरप्रेनर्सको एमएसएमइजहरूको कुरा गर्छौँ, त्यो अहिले ग्रो हुँदैछ कम्युनिटी, होइन। सो इन्डियामा जुन स्केलको तपाईँको अर्डर्सहरू बढ्छन्, जुन हिसाबले एक्सपोनेन्सियली ग्रोथ हुन्छ, त्यो चाहिँ हामीले यहाँ देखेनौँ, होइन। तर एउटा त्यसमा राम्रो लागेको चाहिँ के हो भने जुन एक्जिस्टिङ क्लाइन्ट्सहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि फोन गरेर भन्नुभयो कि ए तपाईँहरूलाई हिजो देखाएको थिएँ, राम्रो लाग्यो, खुसी लाग्यो, तपाईँहरूसँग काम हुन पाइरहेछ भनेर। सो दो अर्डर्सहरू चाहिँ त्यसरी ग्रो भएन, तर मलाई चाहिँ के लाग्छ भने त्यो कस्टमर्सहरूसँगको रिलेसनसिपहरू त्यसले ग्रो भयो जस्तो लाग्छ।
अर्को एउटा कुरो थियो, डिस्काउन्ट माग्दाखेरि पहिला हामीले डिस्काउन्ट दिँदैन थियौँ, अनि हामीले सार्क ट्याङ्कमा प्रफिट मार्जिन हेरेको छ तपाईँहरूको, डिस्काउन्ट दिनु भनेर पनि आयो।
हो, त्यो डिफ्रेन्स चाहिँ डेफिनेटली आयो।
सो त्यो मजाकको तौरमा भनेको थियो उहाँले, बट त्यो एउटा कुरा चाहिँ सबैको दिमागमा पसेको रहेछ क्या अहिले।
हप्ता 10 दिन त थियो त्यो कुरा डिस्काउन्टको लागि,
जस्तो कि शार्क्सहरूले चाहिँ त्यो एपिसोडमा के भन्नुभएको छ भन्दाखेरि चाहिँ यसमा के डिफ्रेन्स छ, जस्तै यो चाहिँ इजिली कपी पनि हुनसक्छ भनेर चाहिँ क्वेसन गर्नुभएको थियो नि I think cabinet सरले है।
ठ्याक्कै चाहिँ याद छैन, तर यो टपिक डेफिनेटली यो कन्सर्न उठेको
हजुर,
सो हजुरहरूको त्यो मोड चाहिँ के छ जुन चाहिँ लाइक डिफ्रेन्स देखाउँछ हजुरहरूले चाहिँ मार्केटमा चाहिँ, किनकि नेपालमा अहिले वुडन बेस्ड कर्पोरेट गिफ्टिङ गर्नुहुने धेरै ब्रान्ड्सहरू छ, जस्तै चाहिँ ल्युमिनियर एनपी पनि छ।
थियो।
सो हजुरहरूको चाहिँ के चाहिँ कुराले चाहिँ डिफ्रेन्स गर्छ त?
सो त्यसमा यस्तो हो, हाम्रो जस्तो हामीले सुरु गर्दाखेरि पनि जुन हामीले मसिन्सहरू युज गर्दैछौँ त्यो मार्केटमा I think त्योभन्दा 10-15 वर्ष अगाडि पनि अभाइलेबल थियो, होइन। अब जुन मेरो आर्किटेक्चर ब्याकग्राउन्डले गर्दा अनि अरुणको इन्जिनियरिङ ब्याकग्राउन्ड प्रब्लम सल्भिङहरूले गर्दा जुन हामी नयाँ प्रडक्ट्सहरू निकाल्न सक्यौँ, त्यसले चाहिँ इनिसियली हामीलाई हेल्प गरेको ग्रो गर्नमा, है। अनि त्यसपछि अहिलेको टाइममा त्यतिखेर त त्यति कस्टमाइज गिफ्टिङ भनेर मान्छेलाई बुझाउनु पर्थ्यो, कस्टमाइज भनेरै बुझाउनु पर्थ्यो इनफ्याक्ट, होइन।
कस्टमाइज भनेर बुझाउनु पर्छ।
सो अहिलेको समयमा लाइक यो हजुरले भन्नुभयो जस्तै कर्पोरेट गिफ्टिङहरू गर्ने, कस्टमाइज गर्ने टन्नै हुनुहुन्छ, तर हामी अहिले पनि how we are different भनेर के भन्छौँ भने त्यही काम इनकेस कसैले 10 जना गर्दैछन् भने हामीले त्यही 55 जनाको टिम लिएर गर्दैछौँ, हामीले हाम्रै फ्याक्ट्रीमा बनिरहेछ सबै। सो हामीले क्वालिटी पनि हेर्न सक्यौँ, हामीले टाइमलाइनहरू त्यसको डेलिभरी कहिले गर्ने हो त्यो हिसाबले हामीले गर्न मिल्यौँ। अनि एउटा कुरा चाहिँ हामीले कहिले पनि कम्प्रोमाइज गरेको छैनौँ भने त्यो एउटा हो कस्टमर सेटिस्फ्याक्सनमा अनि प्रडक्टको क्वालिटीमा नै। सो जुन हिसाबको क्वालिटी छ I think त्यही भएर हाम्रो जस्तो गर्ने बिजनेसहरू धेरै आए धेरै गए। 7 वर्षसम्म हामीलाई 7-7.5 वर्षसम्म जुन कस्टमर्सहरूको ट्रस्ट छ त्यसैले त हेल्प गर्यो नि त अहिलेसम्म सर्भाइभ गर्नलाई। सो I think त्यो प्रडक्टको क्वालिटीले र इन हाउस प्रडक्सनले चाहिँ हामीलाई अहिलेसम्म हेल्प गर्यो अनि डिफ्रेन्सिएट गर्न सक्यो।
त्यो बाहेक पनि बी it the designs, हामीले चाहिँ नर्मली हजुरले कसैलाई गिफ्ट, सपोज अवार्डकै कुरा गऱ्यो भने हजुरले कसरी अवार्ड, तपाईँले सपोज एउटा कसैलाई अवार्ड दिनु पऱ्यो भने के भन्नुहुन्छ उहाँलाई रिक्वायरमेन्ट हजुरको?
नर्मली नेमहरू राखिदिनुहोस्, जस्तो फर्मल जस्तो देखिन्छ नि त्यति भए पुग्छ टाइपको।
सो हाम्रोमा त्यही इनिसियल फ्याक्टर नै डिफ्रेन्स छ क्या। हामीले हजुरको अवार्डको रिक्वायरमेन्ट आउने बित्तिकै के इभेन्ट हो, के रिलेटेड चाहिएछ, सो 10वटा 12वटा क्वेसन सोध्छौँ पहिल्यै। सो त्यो अनुसार सकेसम्म कस्टमाइज गरेर तपाईँको लोगो डुप्लिकेट गरेर या केही कुरा तपाईँलाई जो हेर्ने बित्तिकै मजा आओस् त्यो कुरा हामीले बनाएर दिन्छौँ क्या। सो इनिसियल फ्याक्टर त्यहाँ डिफ्रेन्स आयो। बाँकी हाम्रो क्लाइन्ट्सहरू जसरी एकजना निरोजी हुनुहुन्छ लिटमसको, उहाँले ब्लाइन्ड फेथ गरेर जहिले पनि हामीले अवार्ड लेख्नुहुन्छ। अहिले अस्ति सार्क ट्याङ्कको प्रिमियरको लागि अमन गुप्ताजी आउनुभएको थियो।
त्यो बोटको लन्चको लागि।
बोटको लन्चको लागि।
हो, बोटको।
ओके, सो बोटको लन्चको लागि सँगै त थियो।
त्यो चाहिँ थाहा भएन, तर त्यो दिनुभएको चाहिँ बोटको लागि थियो।
सँगै थियो, सँगै सँगै थियो त्यो बेला, सँगै थियो। पहिला प्रिमियर थियो, नेक्स्ट डे लन्च थियो बोटको। सो त्यो बेला उहाँले हामीलाई रिक्वायरमेन्ट बुझाउनु भयो कि नेपालको थिम पनि चाहियो मलाई, सँगै एउटा हाम्रो बोट पनि कहीँ न कहीँ लोगो देखोस् भनेर हामीले त्यो डिजाइन गर्दाखेरि उहाँको रिप्लाई आउँदाखेरि "This is why I trust Mastakala" भने जस्तो कुरा, मैले सोचेको कुरा तपाईँहरूले रियलमा गरेर दिनुहुन्छ। त्यो बाहेक हाम्रो कर्पोरेट क्लाइन्ट्समा नाम भन्न सकेन किनकि it's close. उहाँले आफ्नो मार्केटिङको लागि गरेको कुरा, so they had an idea कि हामी त marketing guy, we are the marketing guy, we need to be creative भनेर। अनि एउटा आइडिया दियो कि मैले कसरी अहिले गरेको मार्केटमा डुप्लिकेट गर्नु छ मेरो जापानिज डेलिगेट्सलाई, होइन?
जापानिज थियो।
सो जापानिज डेलिगेटलाई, but we can't take them to like all of the places and so हामीले त्यसको मिनिएचर भर्जन्स बनाएर दिएको थियौँ उहाँलाई। जुन दिन त्यो डेलिभर भएको थियो, त्यो दिन उहाँको मेसेज आएको थियो, "Trust in Mastakala is always sustained, this is why we trust you" कि हामीले भनेको कुरा तपाईँले लाइभ गरिदिनु सक्नुहुन्छ क्या।
जस्तो कि एलिट पिपलहरूले चाहिँ अफोर्ड गर्न सक्छ नि त, तर त्यही भन्दै गर्दाखेरि चाहिँ मार्केटमा चाहिँ प्राइस सेन्सिटिभ कस्टमर्सहरू पनि हुनुहुन्छ। यदि हजुरहरूको चाहिँ कम्पिटेटिभ ब्रान्डले चाहिँ अलिकति सस्तोमा चाहिँ बेचिरहेको छ भने चाहिँ त्यतैतिर लाग्ने पनि हुन्छ, किनकि उहाँहरू त प्राइसमा बढी फोकस्ड हुन्छ नि त। सो यो कम्पिटिसनले चाहिँ कतिको फेयर दिन्छ हजुरहरूलाई चाहिँ?
अब त्यसमा एउटा यस्तो पनि भएको छ, हामीले बनाएको एउटा डिजाइन कसैले कपी गराएको थियो नेक्स्ट इयर, because हाम्रो प्राइस उहाँलाई अलिक महँगो लागेको होला। बट त्यो कपी गराएको आइटम फर्स्ट इयर हामीसँग गराउनु भयो, सेकेन्ड इयर कोही गराउनु भयो, थर्ड इयर हामी पुगिसक्नु भएको थियो। फेरि उहाँले मैले किन, मैले त भनेँ होला, अब प्रडक्ट त देखिसकेको थिएँ हामीले, किन भन्दाखेरि होइन यार, तिमीहरूको प्रडक्ट तिमीहरूकै हुन्छ अनि अर्काको प्रडक्ट अर्कै हुन्छ। इनफ्याक्ट एकचोटि राउन्ड टेबल भनेर एउटा अर्गनाइजेसन छ, त्यसको एजिएममा चेयरम्यानले हामीलाई गिफ्ट दिँदाखेरि अब उहाँले हामीसँग किन नगराएको एउटा कारण के थियो भन्नाले तिमीहरूलाई नै अवार्ड दिनु छ, तिमीहरूसँग कसरी बनाउने? सो अवार्ड उहाँले बाहिरबाट बनाउँदाखेरि अवार्ड दिँदाखेरि पनि अरू यार, अवार्ड त अलिकति यस्तै छ, तर अब तिमीहरूसँग बनाउनु नसकेर मात्रै हो, प्लिज इग्नोर गर भनेर उहाँले भनेर दिनुभएको थियो, किनकि त्यो उहाँलाई बानी परिसकेको छ हाम्रो फिल्डको, हाम्रो प्रडक्टको। त्यही त कुरो भएको थियो कि उहाँले वर्ड त अलग भन्नुभएको थियो, त्यो अब नभनौँ यता, बट कहीँ न कहीँ उहाँले धेरैजना रियलाइज गरिसकेको छ, it's not expensive, it's worth the value.
कुनै कन्ज्युमर्सले आएर चाहिँ क्वालिटीमा म कम्प्रोमाइज गरिदिन्छु तर मलाई प्राइस चाहिँ अलिक मिनिमम चाहियो भन्यो भने चाहिँ के भन्नुहुन्छ?
त्यसमा यस्तो हुन चाहिँ हुन्छन्, होइन? अब तपाईँले एउटा तपाईँको पहिल्यैको क्वेसनमा जुन तपाईँले भन्नुभयो कि प्राइसको फेयर आउँछ कि आउँदैन कि मार्केटमा सस्तो हुन्छ, त्यो डेफिनेटली एक टाइम थियो जब हामीलाई त्यो फेयर थियो। तर अब हामीले बिस्तारै के रियलाइज गऱ्यौँ भने हामी मात्रै होइनौँ, हाम्रो टिममा पनि त्यो के भ्याल्युज इन्स्टिल भइसक्यो भने उनीहरूले क्वालिटीमा कम्प्रोमाइजै गर्न सकिँदैन कि। एकचोटि हामीले अब रेगुलर कस्टमरलाई केही सस्तोमा चाहिने थियो, ठिक छ, 3 कोट पलिस नगरेर एक कोट पलिस गरेरै दिउँ भनेर उहाँले पठाइ भन्नुभयो। हामीले अग्री गऱ्यौँ कि अब ठिक छ, रेगुलर हो, जान दिनु भएन भनेर। पछि गएर हामीले के थाहा पायौँ भने जुन हाम्रो फाइनल फिनिसिङहरू चेक गर्ने, डिस्प्याच अगाडि चेक गर्नुहुन्छ, उहाँले फेरि तिनटै पलिस गरेरै पठाउनु भयो क्या, because उहाँलाई नै चित्त बुझेन। सो अब त्यो भएर त्यो हामीमा मात्रै होइन, because हामी त at the end of the day हामी अप्पर सर्फेस मात्रै हेर्छौँ आजकल। सो I think त्यो एउटा हिसाबले राम्रो पनि हो कि टिममा नै यत्रो राम्रो भ्याल्युज इन्स्टिल भइसक्यो कि उनीहरूले नै क्वालिटीबाट कम्प्रोमाइजै गर्न सकिँदैन कि। सो त्यो भएर अहिले कसैले क्वालिटी बरु कम्प्रोमाइज गरिदिनु भयो भने, भन्नुभयो भने बरु मटेरियल्स अर्को युज गरिदिउँला, हजुरको बजेटमा सामान ल्याइदिउँला, because आफ्नै प्रडक्सन भएर हामीसँग त्यो बेनिफिट चाहिँ छ। हजुरको बजेटमा चाहिँ सामान ल्याइदिन्छौँ, तर त्यही सामानमा क्वालिटी कम्प्रोमाइज गरेर चाहिँ दिँदैनौँ।
हजुरको यो प्राइस चाहिँ कतिबाट स्टार्ट हुन्छ भन्न मिल्छ?
सो यसमा डिपेन्ड गर्छ तपाईँको कस्तो आइटम, जस्तो किरिङ जस्तो भयो भने त 100 रुपियाँ पनि स्टार्टिङ।
100बाट नै स्टार्ट हुने सामानहरू छ।
किरिङ तपाईँलाई, so if you want something for branding, 100 रुपियाँदेखि हामीसँग छन् अप्सन।
हजुरको त्यो बबल हेड हो कि समथिङ छ नि?
त्यो rotating bubble head, that's for 999 for non मतलब तपाईँको फेस हालिदिन्छौँ एक्जिस्टिङ डिजाइन्समा।
मलाई
If you want to customize the entire design, त्यसको एडिसनल 500 लिन्छौँ, because we have a charge. हाम्रो पनि त एउटा कस्ट छ नि त त्यो डिजाइन गर्नेको।
डिजाइनर्सहरू चाहिँ छुट्टै हुनुहुन्छ हजुरहरूको उसमा?
सो त्यसमा पनि एउटा कुरा छ, हामीसँग आजको दिनमा फाइभ डिजाइनर्स।
डिजाइनर पाँचवटा छ।
पाँचजना designers any time full time छन् हामीसँग। So at the end cost त त्यहाँ छ नि त हाम्रो डिजाइनिङको। अब त्यही कुरा जसले स्टार्ट गरेर छ, उहाँहरूले मेबी वान डिजाइनरबाट स्टार्ट गर्छ। हाम्रो पाँचजना डिजाइनरमा एकजना डिजाइनरले त अब त्यो अभन्दा अलङ्कार बुझ्ने पुगिसकेको छ क्या। सो उहाँले पनि निक्ल्यो भने जस्तै क्वालिटी कम्प्रोमाइज गर्दै गर्दैन। मलाई याद छ, मैले एउटा कुनै आइटम एप्रोक्स 2000 प्लस भ्याटमा दिएको थिएँ। मैले सोचेको कि अरू थियो, डिजाइनरले होइन यो त राम्रो दिँदैन भने त्यसको 3D model बनाएर पठाइदिएर रहेछ। That product cost us around 5000 rupees क्या। त्यो ब्याट्रीको थियो नि। सो एकदम याद छ त्यो।
या भाइ,
मैले त हेर्दाखेरि मैले बाबु नानी यसको 2000 रुपियाँ भनेको थिएँ मैले, होइन सर यो त तपाईँले त अर्कै भन्नुभएको थियो, डिजाइनर सरलाई मन परेन, उहाँले त यो बनाएर पठाइदिनु भएको छ। सो त्यो इन्स्टिङ्क्ट चाहिँ टिममा त्यस्तो समेत गइसकेको छ क्या।
जस्तै कि मैले मार्केटमा चाहिँ नेटवर्किङ गर्दै जाँदाखेरि चाहिँ जो चाहिँ अहिलेको जुन चाहिँ युथहरू हुनुहुन्छ नि बिजनेस गर्न चाहनेहरूले, इक्जाम्पल चाहिँ जस्तै लुगाको भयो, क्लोदिङमा चाहिँ उहाँहरूले चाहिँ सबै इन्डियाबाट नै इम्पोर्ट गर्नुहुन्छ नि त। अनि यहीँ किन म्यानुफ्याक्चर गर्नुहुँदा भन्दाखेरि चाहिँ एकदमै कस्ट चाहिँ हेभी हुन पुग्छ भनेर चाहिँ भन्नुहुन्छ कि उहाँहरूले। जस्तै यहीँ नेपालमै डिजाइन गरेर आफ्नो एउटा ब्रान्ड बनाउँदाखेरि चाहिँ लोकली प्रड्युस गर्दाखेरि चाहिँ इन्डियाबाट ल्याएको भन्दा नि बढी कस्ट चाहिँ हामीलाई यता पर्न जान्छ। सो हामीलाई at the end of the day पैसा कमाउनु हो, प्रफिट गर्नु हो, सो इन्डियाबाट नै इम्पोर्ट गर्छौँ भनेर भन्नुहुन्छ होइन। हजुरहरूले त अब क्यानाडाबाट पनि वुडहरू I think import गर्नुहुन्छ।
Canadian would हामीले ल्याउँछौँ हजुर।
सो यो सप्लाई चेनको प्रोसेस अनि यो र मटेरियलहरू जुन चाहिँ ल्याउनुहुन्छ हुन्छ नि इम्पोर्ट गर्दाखेरि कतिको कस्ट चाहिँ हेभी हुन जान्छ हजुरहरूलाई?
हजुरले जो फर्स्टमा भन्नुभयो नि कि एट the and like जो नेप्लिज यो त्यो अन्टरप्रेनर स्किल्स होइन, त्यो बिजनेसम्यान माइन्डसेट हो क्या। त्यसमा पैसा कमाउने हो, त्यो उहाँ आफ्नो ठाउँमा सही छ कि ब्रान्ड बनाउने पैसा कमाउने सक्यो कुरो। बट सेम थिङ जो अन्टरप्रेनर छन् नेपालमा धेरै ब्रान्ड छ जसले आफ्नो यहीँ बनाउँछन्, यहीँ सबै कुरा उत्पादन गरिरहेछ। इनफ्याक्ट कस्ट पनि इन्डियाबाट ल्याएको भन्दा सस्तो पर्छ उहाँहरूलाई, because कुनै पनि आइटमको आज हामीले बनाएको कुनै आइटम पहिला हामीलाई 300 रुपियाँ पर्थ्यो भने आज 250 पर्छ। सो विथ टाइम त्यसको कस्ट कम हुन्छ क्या।
जस्तै कि अब क्लोदिङ लाइनमा स्पेसली हामीले त देख्दैनौँ नि त, सबै कुरा चाहिँ कुर्ताहरूदेखि लिएर इन्डियाबाटै इम्पोर्ट हुन्छ। नेपालमै बनिएको चाहिँ खासै मैले चाहिँ देखेको छैन, हजुरहरूले चाहिँ देख्नु भएको छ?
सो तपाईँले हेर्नुभएको भनेको जो रेडिमेड कुर्ताहरू छ त्यसको स्टिचिङ इन्डियामा धेरै सस्तो छ, बट इन्डिया नेपालमा पनि आजको टाइममा धेरै कुर्ताको ब्रान्डहरू आइरहेछन्। त्यसमा जस्तै Nepalese fabric, Nepalese garment brand boom गरिरहेछ आजको दिनमा। There are many brands जसलाई हामीले पनि सप्लाई गरेर आउँछौँ। अनि फेब्रिक चाहिँ इन्डिया या चाइनाबाटै आउँछ रेगुलरली, बट त्यसको स्टिचिङ सबै कुरा त आज पनि नेपालमा भइरहेकै छ क्या। तपाईँ खुसीबु एरियामा जानुभयो भने त्यहाँ गार्मेन्टको यत्रो फ्याक्ट्री छन् जसले पुरै नेपाललाई सप्लाई गरिरहेछ। 70% अफ the garment फ्याक्ट्रीको garment factory मेरो अनुसार खुसीबुमै छ। अनि अर्को हजुरले जो भन्नुभयो इम्पोर्टको, त्यो एउटा मलाई फ्यामिली बिजनेसबाट बेनिफिट भएको कुरो हो। किनकि मैले फ्याब्रिक जो फ्यामिली बिजनेस हेर्थेँ त्यो बेला पनि पर्चेजको 50% मैले हेर्थेँ क्या। सो त्यो टाउको दुखाइ त्यो एउटा रुट बनिसकेको थियो। त्यसपछि आजको दिनमा मलाई त्यो टाउको दुखाइ लाग्दैन, त्यो बानी भइसकेको छ। आजको दिनमा त्यो सबै कुरा सेट पनि भइसकेको छ। सो एउटा प्रोसेस पिओ गयो, पेमेन्टको गयो, त्यसपछि सिपमेन्ट भयो, त्यसमा त्यति आजको दिनमा हुँदैन। बट ब्याक 2018-19मा त अलिअलि स्टार्टिङमा त गाह्रो भएको थियो,
गाह्रो पनि भएको थियो। अनि हजुरले भने जस्तै कस्ट हेभी डेफिनेटली हुन्छ इनिसियली, because हामीले लोकली लिँदाखेरि अथवा इन्डियाबाटै ल्याउनु पऱ्यो भने प्रोबेबली मिनिमम अर्डर क्वान्टिटी कम हुन्छ होला, तर डाइरेक्ट इम्पोर्ट गर्दाखेरि त्यो चाहिँ बढी चाहिँ हुन्छ। तर at the end of the day उसले भने जस्तै अब त्यो बिजनेस बनाउने हो कि ब्रान्ड बनाउने हो वालामा भयो। बिजनेस बनाउने हो भने त हजुरलाई जहाँबाट ल्याउँदाखेरि पनि फरक परेन, तर लामो समयसम्म केही गर्ने हो तपाईँको त्यसो त्यो हो भने त बेस स्ट्रङ हुनु पऱ्यो नि त। हजुरलाई हजुर कसैमा डिपेन्डेन्ट हुनु भएन। सो त्यो भएर इनिसियली कस्ट हेभी हुँदा पनि त्यो लामो समयसम्म चल्ने हो भने चाहिँ आफै गर्दाखेरि चाहिँ डेफिनेटली भ्याल्यु प्रोभाइड गर्न सकिन्छ नि, काहीँ न काहीँ कस्टिङ विथ टाइम घट्छ नै डेफिनेटली।
जस्तै कि निखिलजीलाई चाहिँ हाम्रो यो जुन चाहिँ सिएनसी मसिनिङ भनिन्छ नि, इन्डस्ट्रियल डिजाइन, ग्राफिक डिजाइनहरू चाहिँ हजुरहरूले 2018मा भित्राउनु भयो, जब चाहिँ नेपालमा चाहिँ त्यस्तो मान्छेहरूले चाहिँ एडप्ट गर्न रेडी थिएन नि त। सो हजुरले चाहिँ के चाहिँ ग्याप देख्नुभयो नेपाली मार्केटमा चाहिँ, लाइक कर्पोरेट गिफ्टिङ पनि गर्न सकिन्छ है मसिनिङको थ्रुबाट भनेर चाहिँ कसरी चाहिँ हजुरले चाहिँ एनालाइज गर्नुभयो?
त्यो अरुणकै एउटा क्वेसनले नै त्यो सुरु भयो होइन। हामीले त्यो नर्मली अब जसरी मैले केही देख्यौँ भने मैले देख्छु, मैले छोडिदिन्छु। अरुणलाई फेरि के बानी छ भने उसले केही पनि हेऱ्यो भने अब त्यो I think फ्यामिली बिजनेसमा because already 6-7 वर्ष काम गरिसकेको थियो, उसलाई चाहिँ के थियो भने केही पनि देखेपछि कहाँबाट आउँछ, कतिमा आउँछ होला, त्यो वाला दिमाग चल्थ्यो उसको है। सो ठ्याक्क मैले ब्याचलर सकेर आउने नै दिन हाम्रो एउटा म्युचुअल फ्रेन्डको बर्थडे थियो। सो त्यसमा हामीले because कलेजमा हुँदाखेरि धेरै मोडल मेकिङहरू गर्थ्यौँ। सो उसलाई मैले के अब थिसिस सकेपछि मसँग अलिकता मटेरियल्सहरू बाँकी थियो, सो मैले त्यसैबाट उसलाई एउटा टेबल अर्गनाइजर बनाएर ल्याइदिएको थिएँ होइन। त्यो टेबल अर्गनाइजर मेरो लागि एउटा गिफ्ट मात्रै थियो, तर अरुणले त्यसमा के देख्यो भने उसले त्यसमा चाहिँ हेऱ्यो कि ए ठिक छ, ए ओके कस्टमाइज पनि गरेर, अब because ऊ जेमोलोजिस्ट थियो, सो त्यसमा उसको नामहरू इन्ग्रेभ गरेर उसको टेबलमा जे जे इक्विपमेन्ट्सहरू हुन्थ्यो त्योहरू मिल्ने गरी बिजनेस पोटेन्सियल देख्यो।
बिजनेस पोटेन्सियल देख्नुभयो उहाँले।
सो I think
त्यही प्रडक्टबाट त मस्तकला स्टार्ट भएको हो,
सो त्यसबाट त्यो उसको त्यो क्वेसनले कि यहाँ बनाउन सकिन्छ कि कति पर्ला होइन, सो त्यो क्वेसनले चाहिँ अनि त्यसपछि हामीले हेर्न सुरु गऱ्यौँ कि ए ओके यहाँ छ र यस्तो, because अब उसलाई थियो कि ए बनाउनु मिल्छ भने त बनाउँ न त यतै भनेर। त्यसपछि जब हामीले हेर्न थाल्यौँ कि कतिको बिजनेसेसहरू छन्, को कोले गर्दैछ, त्यसपछि हामीले रियलाइज गऱ्यौँ कि ए नेपालमा त कसैले गर्दै गर्दैन रहेछ। तपाईँको कुनै पनि कस्टमाइज प्रडक्ट्सहरू बिक्थे, तर तपाईँको के थियो भने अर्डर लिन्थ्यो मान्छेले, त्यो अर्डर इन्डियामा प्लेस गर्थ्यो, तपाईँको 14-15 दिनको वेटिङमा। अब आजको समयमा त दराजको अर्डर हाम्रो 24 आवर्समा 48 आवर्समा डेलिभर भएन भने मान्छेको क्यान्सल गर्न थालिदिन्छन् ढिला भयो भनेर। त्यो समयमा मान्छेले 7 वर्ष अगाडि 2-2 हप्ता पनि वेट गर्थ्यो। सो त्यतिखेर चाहिँ त्यो प्रडक्टले गर्दा क्वेसन्स सुरु भयो, अनि क्वेसन्स आन्सर हुँदै गर्दाखेरि चाहिँ हामीले रियलाइज गऱ्यौँ कि ए ठिक छ यता बन्दैन रहेछ तर बनाउन चाहिँ सकिँदो रहेछ। अनि त्यसपछि चाहिँ हामीले बनाउनु सुरु।
जस्तै कि नर्मली बिजनेस गर्दाखेरि चाहिँ होइन, जुन चाहिँ डिएम्सहरू आउँछ नि, प्राइस कति प्राइस कति भन्दाखेरि नै वाक्क लाग्छ कि बिजनेसम्यानहरूलाई कति प्राइसको बारेमा डिएम्सहरू आएको भनेर। हजुरहरूको त त्यसमा कस्टमाइजेसन पनि एड छ नि त, सो कतिको गाह्रो हुन्छ? जस्तै सोसियल मिडियामा चाहिँ अब हरेक कस्टमरको डिफ्रेन्ट कस्टमाइजेसन हुन्छ, टाइम पनि त्यही अनुसार नै हजुरहरूले चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ। सो प्राइस मात्र सोध्यो भने त डाइरेक्टली डेलिभर गरेर घरमा पुऱ्याइदिइहाल्यो, यता त कस्टमाइजेसन पनि इन्क्लुडेड छ नि त। सो टाइम चाहिँ कतिको हजुरहरूको चाहिँ ऊ हुन्छ, इन्भेस्ट हुन्छ टिमको नै?
क्वेसन त I think तपाईँले एकदम त्यो दुख, मैले त्यही टर्म आइरहेको थियो, मलाई नेपालीमा चाहिँ भन्न आएन, हिन्दीमा उखान छ नि दुख्ती रगमा हात रख दिया, तपाईँले त्यही गर्नुभएको pain पोइन्टै हो हाम्रो त्यसमा।
दुख्तिर so that's the most painful part of त्यसमा के छ भन्नाले अब we choose the field, त्यो कुरा हामीलाई थाहा छ कि मैले पनि यदि केही कुरा कस्टमाइज गर्नु पऱ्यो भने मैले पनि त्यति टाइम लिन्छु, किनकि त्यो कुरामा चेन्जेस भएन, मिस्टेक भयो भने गाह्रो हुन्छ। सो इनिसियल डेजमा चाहिँ धेरै गाह्रो हुन्थ्यो हामीलाई, बट now days हाम्रो एसओपी छ, एउटा स्ट्यान्डर्ड प्रोसेस छ, अनि सबै कुराको एउटा स्ट्यान्डर्ड प्रोसेस भएपछि गाह्रो अहिले पनि छ, नभएको होइन, बट स्ट्यान्डर्ड प्रोसेसको कारण त्यो गाह्रो 50% मात्रै झरेको छ एटलिस्ट।
त्यो गाह्रो झरेको पनि छ, अनि हामीले गाह्रो मान्न पनि कम गऱ्यौँ।
त्यो बानी भयो, बानी भयो।
अब एउटा समय थियो जब हामीले होइन यसलाई च्यानलाइज गर्नुपर्छ, यसलाई सिस्टमेटिक गर्नुपर्छ भनेर सोच्थ्यौँ, तर I think अब चाहिँ हामीले त्यो सोचिसक्यौँ कि होइन जुन लेभलको हामीले अटोमेसन सोचिरहेछौँ, because customization भन्न बित्तिकै त्यो पर्सनल टच चाहिन्छ नै। अनि हजुरले एकदम करेक्टै भन्नुभयो कि सबै चिजमा डिफ्रेन्ट प्राइसिङ हुन्छ, डिफ्रेन्ट रिक्वायरमेन्ट्स हुन्छ, सो त्यसमा चाहिँ त्यो टाइम लगाउनै पर्ने हुन्छ।
सो हेडेक जस्तो फिल हुँदैन, एकदमै स्ट्रेसफुल जस्तै कि, जस्तै मेरो साथीहरूले भन्नुहुन्छ नि, उहाँहरूले चाहिँ नर्मली अब इम्पोर्ट गरेर ल्याएको जुन चाहिँ सामान बेच्नुहुन्छ नि, त्यसमा त प्राइस आएको आए गरेर चाहिँ हेक्टिक भयो यहाँ छोडिदिन्छु टाइपको भन्नुहुन्छ कि उहाँहरूले। यसमा त हजुरहरूको चाहिँ कस्टमाइजेसन पनि लाइक एउटा एउटा डिटेल्स चाहिँ हजुरहरूले चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ नि त। सो एकदमै हेक्टिक भएको जस्तै गिभअप गरिदिउँ जस्तो चाहिँ हुन्छ कि नै?
सो अहिले सिएसआर टिम जो हाम्रो छ, पहिला बानी के थियो भने निखिलले मलाई धेरैचोटि भन्थ्यो पहिला, सो ट्रेन नगरिकन मान्छेलाई पौडी खेल्नलाई पानीमा हालिदिन्थ्यौँ आफै सिक भनेर। सो त्यो प्रोसेस अहिले चाहिँ हटिसकेको छ। सो पहिला ट्रेन हुन्छ मान्छेहरू मजाले, लाइक हाम्रो टिम ट्रेन हुन्छ, त्यसपछि उनीहरू कस्टमरसँग जान्छन्। सो उहाँहरूलाई ट्रेनिङमा सबै कुरा भनिसकेको छ, अब उनीहरूको त मेन जबै त्यही हो नि त। सो हेक्टिक त लाग्छ होला, नलाग्ने त आज पनि छैन होला, बट उनीहरूलाई बानी पनि परिसकेको छ, अनि त्यसमा मजा आउनु थालेको छ क्या उहाँहरूलाई। Because sale कुनै पनि हाम्रो जस्तो तपाईँले हेर्नुहुन्छ भने कम्पेयर्ड टु अदर बिजनेसेस नेपालमा हाम्रो पोटेन्सियल क्लाइन्ट सबैभन्दा बढी छ होला। हामीले सार्क ट्याङ्कमा मार्केट क्याप गेस गर्दाखेरि हाम्रो एकछिन हाम्रो दिमाग खराब भएको थियो, यति छ र मार्केट नेपालमा भनेर, बट that's possible के। सो एभ्री क्लाइन्ट, पोटेन्सियल क्लाइन्टलाई हामीले यदि दिक्क मान्न थाल्यो भने अर्को कुरा हाम्रो इन्डिभिजुअल क्लाइन्टबाट हाम्रो बल्क अर्डर भोलिको दिनमा आउँछ क्या। सपोज हजुरले मेरो प्रडक्ट लिनुभयो, तपाईँलाई मन पऱ्यो, तपाईँले कहीँ गएर भन्नुहुन्छ। सो हामीले हेरेको छौँ 1000को सामानले हामीले 70 लाखको अर्डर लिएर आएको छौँ क्या। सो त्यो टिमलाई पनि थाहा छ, कि आज 1000को सामान लिइरहेछ तर भोलिको पोटेन्सियल 10 लाखको पनि हुनसक्छ उहाँको। हेक्टिक अलिकति छ, बट त्यो मजाले काम गरिरहेछ उहाँहरूको सबैले।
अनि अर्को चाहिँ कपाल उड्न थालेपछि चाहिँ टेन्सन लिने कम गरे हो।
त्यस्तो केही मोमेन्ट छ कि कस्टमरले चाहिँ एकदम बल्क अर्डर गर्नुभएको होइन, अनि लास्ट मिनटमा क्यान्सल गर्नुभएको मोमेन्ट पनि छ?
ठ्याक्क नै चाहिँ त्यसरी कुनै इन्स्टेन्स चाहिँ याद आएन, तर अब त्यो हुन चाहिँ एउटा चलन चाहिँ यहाँ छ कि तपाईँको पर्चेज अर्डर पठाएपछि पनि मान्छेले अर्डर क्यान्सल चाहिँ गर्छ।
क्यान्सलको त पर्चेज अर्डर पठाएर लाइक सिस्टम हामीले बसाएको के छ भन्नाले either you give a purchase order or give 50% advance, त्यसपछि हामीले प्रोसेस लिन्छौँ। 10 दिनको टाइम माग्छौँ, तर नेपालमा त्यही हो नि, जब राति त्यही बेला सबै, जब राति त्यही बेला यो एक्ज्याक्ट समथिङ के त आज पनि अर्डर आएको 20 दिन भइसकेको हुन्छ, तर इभेन्टको 4 दिन अगाडि मात्र कन्टेन्ट आउँछ क्या।
जब राति त्यति बेला ताती भन्छ होला सायद। हामी नेपालीहरू यस्तै हो, अलि ढिलो पुग्दिने, 4 बजे बोलाएको ठाउँमा। तर हजुरहरू चाहिँ एकदमै पङ्क्चुअल हुनुहुँदो रहेछ, टाइमभन्दा 10-15 मिनट नै अगाडि आउनुभयो।
सो हामीलाई के छ भन्नाले बरु हामी 10 मिनट गएर वेट गरौँ, त्यो आजदेखिको बानी होइन, धेरै पहिलादेखिको बानी हाम्रो कि 10 मिनट वेट गरौँ, त्यहाँ पनि 10 मिनट बरु 10 मिनट लेट निस्किनु भन्दा 10 मिनट छिटो निस्कौँ, कसैको टाइम किन वेस्ट गर्ने। हामी 10 मिनट यहाँ आएर बस्यौँ, केही प्रब्लम त भएन, लेट आएको भए डेफिनेटली कहीँ न कहीँ अलिकति सेड्युल छ सबैको। अनि हामी के कुरा गरिरहेको थियौँ अघि त्यसभन्दा पहिला, यो लाइक लास्ट मोमेन्ट जो अर्डर क्यान्सल गर्छ एउटा या दुइटा भएको होला, because purchase order आएर त्यो प्रडक्सनमा जानेभन्दा पहिला हामीले एसओपीमा के छौँ, ड्राफ्ट पठाउँछौँ, ड्राफ्ट एप्रुभ भइसकेको छ, त्यो सबै रेकर्ड त हामीसँग हुन्छ नि। सो कोही पनि चाहँदैन कि उहाँहरूको पनि मार्केटको इमेज खराब होस्। हेर्नुहोस्, हामीलाई कसैले भन्यो भने डेफिनेटली हामीले पनि 10 ठाउँमा भन्छौँ कि यार यस्तो गर्यो मसँग त, नेपाल सानो मार्केट हो, काठमाडौँ सानो मार्केट, कहीँ न कहीँ उसलाई थाहा पाउन सक्छ। त्यो कारणले पनि होला। एन्ड 50% एडभान्स दिइसकेपछि त मान्छे पछाडि हट्ने कुरो पनि हुँदैन।
जस्तो कि हजुर दुवैजनाले चाहिँ 70 स्क्वायर फिट रुमबाट चाहिँ स्टार्ट गर्नुभयो नि त आफ्नो यो जुन चाहिँ जर्नी, कस्तो थियो त्यति बेला चाहिँ, जुन चाहिँ यो फिजिकली स्पेस हुन्छ नि, कस्तो खालको रुम हजुरहरूले चाहिँ कस्तो खालको रुमबाट स्टार्ट गर्नुभएको थियो, प्लस त्यतिखेर चाहिँ we are going to make this भन्ने खालको हजुरहरूलाई चाहिँ किक चाहिँ कसरी आयो?
70 स्क्वायर फिटमा त मलाई याद छ, म मसिन चलाउँथेँ, निखिल ठ्याक्क हाम्रो ब्याक यसरी हुन्थ्यो, अलिकति हल्ल्यो भने एकअर्काको मुखमै लाग्थ्यो। सो त्योबाट स्टार्ट गरेको हामीले। रियलाइज हामीलाई कहिले भएको थियो,
I think फ्रुटफुलै थियो। हामीले डिसेम्बरमा सुरु गरेको थियौँ, हाम्रो फर्स्ट मसिन डिसेम्बरमा आएको थियो। हामीले फेब्रुअरीदेखि नै तर त्यो कुरा चाहिँ गर्न थालेको थियौँ कि होइन सायद एक्सप्यान्ड गर्नुपर्छ होला है, because सुरुमा कसैलाई पनि त्यो आँट आउँदैन। सो हामीले पनि एउटा सानो मसिनबाटै सुरु गरेको थियौँ, तर त्यसमा फेरि रेस्ट्रिक्सन्सहरू हुन थाल्यो, प्रडक्सनदेखि लिएर टाइमदेखि लिएर तपाईँको साइजसम्मको। सो हामीले फेब्रुअरीमा नै त्यो कन्भर्सेसन गर्न सुरु गरिसकेको थियौँ कि सायद एक्सपेन्सन गर्नुपर्छ होला। अनि अप्रेलमा चाहिँ हामीले सेकेन्ड मसिन्सहरू अर्डर आइ नै सकेको थियो, के अरे फेब्रुअरीमा चाहिँ अर्डर गरेको थियौँ अनि अप्रेलमा चाहिँ आइ नै सकेको थियो।
फेब्रुअरीमा अर्डर गरेको थियौँ हामीले।
सो I think
so December जनवरी मिडमा चिया पसलमा बसेर खाजा खाँदै थियौँ। उसको मास्टर्सको कुरो थियो, मास्टर्स गर्न जाने कि नजाने, गएन।
जानुभयो त?
अब मास्टर्स गरिसक्यो नि व्यापारमा।
ए।
सो मास्टर्स गर्दाखेरि काकाले भन्नुभएको थियो होइन, सो काका, निखिलको काकाले युके बस्नुहुन्छ, उहाँले उहाँलाई यही भन्यो कि जो कुरा त सिक्न जान्छस् बाहिर, यहाँ गरेर सिक्छस् कि यस्तै कि एउटा के भन्नुभएको थियो उहाँले।
त्यसमा यस्तो भएको थियो, उहाँ अब ठ्याक्क जनवरीतिरै आउनु भएको थियो, उहाँले काम गरिरहेको हेर्नुभयो, कुराकानी गऱ्यौँ। त्यो हुँदाखेरि उहाँले के भन्नुभयो भने जुन तिमीले 2 वर्षमा सिक्थ्यौ त्यसको आधी त मैले तिमीलाई 1 महिनामै सिकेको देखिसकेँ। सो के रियलाइज गऱ्यौँ भने त्यहाँ जुन एमबिएमा अब काहीँ न काहीँ अब मास्टर्समा एमबिए गर्ने इच्छा थियो, because त्यही देखिरहेको हो कि ल ठिक छ इन्जिनियरिङ ब्याकग्राउन्डबाट अथवा आर्किटेक्चर डिजाइन ब्याकग्राउन्डबाट आउँदाखेरि बिजनेस गर्ने हो अथवा कर्पोरेट वर्ल्डमा केही गर्ने हो भने एमबिए गर्नै पर्छ भनेर सुनेको थियौँ। सो त्यो गर्दाखेरि उहाँले के भन्नुभयो भने जुन त्यहाँ सिक्छौ त्यो यहाँ अलरेडी तिमीले सिकिरहेछौ। सो त्यो कुराले चाहिँ कन्फिडेन्स दियो अनि मास्टर्स गर्ने प्लान चाहिँ छोडिदियौँ।
जस्तै नेपाली सोसाइटीहरू चाहिँ अलिकति रिलक्टेन्ट हुन्छ नि, जस्तै मैले मेरो आमा बुवालाई म भोलि नै बिजनेस गर्छु भन्दाखेरि मलाई त हातमा 25 लाख त दिनुहुन्न, कति कुराहरू चाहिँ सोच्नुहुन्छ नि त दिने कि नदिने छोरीलाई भनेर। हजुरहरूले चाहिँ कसरी चाहिँ कन्भिन्स गर्नुभयो?
हाम्रोमा त्यो अपोजिट थियो। मैले बाबालाई जब गर्छु भन्दाखेरि, सो म पुल्चोक इन्जिनियरिङ कलेज छिर्नेभन्दा पहिला लाइक त्यस बेला फ्यामिली बिजनेसमा अलरेडी अलिकति इन्भल्भमेन्ट भइसकेको थियो। बाबालाई मैले भनेको थिएँ कि बाबा इन्जिनियरिङ कन्टिन्यू गर्न चाहन्छु अनि लाइक मोस्ट प्रोभाब्ली यही कन्टिन्यू गर्छु किनकि मलाई यसमा मन छ। बाबाको एउटा डायलगले मेरो पुरै थट प्रोसेस चेन्ज गरिदियो। 4 वर्षपछि कति स्यालेरी दिन्छ भोलिदेखि त्यतिले।
अहिलेसम्म भेटेको छैन, त्यो अर्कै कुरा, बट 4 वर्षपछि जो स्यालेरी तँलाई दिन्छ, भोलिदेखि अफिस पसलमा आइज त्यति स्यालेरीले।
अनि I think
so त्यसपछि एउटा माइन्डसेट, एउटा लाइक बिजनेस त हाम्रो सुनिरहेकै हुन्छ नि त हरेक दिन बसेर। अनि त्यसपछि बरु बिजनेसमै मलाई जब पनि 3 वर्ष गर्नु मन थियो, बट फ्युचर त बिजनेसै थियो हाम्रो। त्यो माइन्डसेट आज होइन, आज जस्तो मेरो दादा, सबैभन्दा ठुलो दादाको छोरा छ, ब्याचलर्स गर्न इन्डिया गएको छ। उसलाई हामीले एउटै कुरा भनेको छौँ, ब्याचलर्स गर, मास्टर गर, केही छैन। जबमा हामी कहिले पनि कम्फर्टेबल छैनौँ, जति हाई पेइङ जब भए पनि। तिमी माइन्डसेट यही गर कि तिमीले बिजनेस कसरी गर्छौ।
जस्तै कि अब बिजनेस गर्नलाई पनि त त्यो अपरेसनल कुराहरू थाहा पाउनको लागि त सर्टेन टाइम चाहिँ जब गर्नुपर्छ जस्तो नेसेसरी छ कि नै?
त्यो चाहिँ छ।
छ, त्यो चाहिँ छ।
I think
अब जो कुरा हामीले भोगेर थाहा पायौँ त्यो कुरा के थाहा जब गर्दाखेरि फर्स्ट डेमै थाहा पाउला, बट गिभन that यदि हामीले भोगेर थाहा पायौँ भने नराम्रो त केही भएको छैन। हेर्नुहोस्, डे वानदेखि नै सिकिरहेको थियौँ। इनफ्याक्ट भोगेको कुरा झन् राम्ररी पस्छ। दाइले, मेरो दाइले उखान धेरै दिनुहुन्छ कि मलाई, एउटा के ठक्कर खाके आउँदैन, like you don't learn it by reading or by like anything else, but लडेपछि चाहिँ बुद्धिमा आउँछ, छिर्छ, त्यो कुरा चाहिँ गर्नुहुन्न भनेर कि। सो त्यो कुरा हामीले धेरैचोटि गऱ्यौँ, बिग्रियो, अब के गर्ने, अनि त्यसपछि त्यो कुरा नगर्ने भनेर थाहा पायो, अरू कुरा ट्राई गर्दै गऱ्यौँ कि।
हजुरले चाहिँ जब गर्नुभयो नै?
मैले जब गरेँ, मैले आर्किटेक्चरमै जब गरेको थिएँ, because हामीले अघि कुरा गरेँ जस्तै मेरो प्लानमा आफ्नै बिजनेस गर्नु थिएन होइन। त सुन्दाखेरि हजुरलाई लाग्यो होला कि पेरेन्ट्सहरूले मजाले नै पैसा दियो, तर त्यसको लागि पनि हामीले एउटा बकाइदा साथ पिचै लिएर गएको थियौँ कि हुन्छ कि
फर्स्ट पिस त त्यही थियो,
मतलब पिच गऱ्यो नि मलाई त दिनुहुन्छ जस्तो लाग्दैन।
फर्स्ट पिच त त्यही थियो कि तपाईँको यति चाहिन्छ, यहाँ यहाँबाट सामान आउँछ, यहाँ यहाँ बेच्छौँ, अनि बाइचान्स बिजनेस ऱ्यापै गर्नु पऱ्यो भने पनि वर्स्ट केस सिनारियोमा पोटेन्सियल लस कति पनि हुन्छ भनेर सम्म त्यो पिच चाहिँ लिएर गएको थियौँ।
मार्जिन पनि थियो, मार्जिन पनि भनेको थियो बेला पनि पोटेन्सियल लस
Because अरुणलाई त्यो कन्फिडेन्स थियो, because उसलाई 6 वर्ष 7 वर्ष त्यो उसले फ्यामिली बिजनेसमा हेल्प गरेको थियो, उसले त्यो हेरेको थियो कसरी काम हुन्छ। तर अब तपाईँको 20,000 कमाउने मान्छेलाई तपाईँले 10 लाख इन्भेस्ट गर्नु भन्यो भने मेरो त 6 वर्षको स्यालेरी हो त्यो होइन। सो त्यो डर डेफिनेटली थियो। तर जब वर्स्ट केस सिनारियो भन्दाखेरि चाहिँ जब थाहा पाएँ ल ठिक छ सबै ऱ्यापअप गऱ्यो भने पनि 2 लाखको लस आउँदाखेरि त्यो भन्दाखेरि चाहिँ अनि बाबाले भन्नुभयो ल ठिक छ यत्रो गरेको छ भने ल यति डुबाइस भने चाहिँ मैले केही भन्दिनँ भनेपछि चाहिँ अनि हामीले त्यहाँबाट चाहिँ सुरु गऱ्यौँ। जब मैले आर्किटेक्चरमै गरेँ, छ महिनासम्म चाहिँ मैले काम गरेँ। त्यसपछि तर 6 महिना गरेँ।
होइन,
तर त्यतिखेर के रियलाइज भयो भने एउटा कम्पेरिजन चाहिँ आउँदो रहेछ कि अब नेपालमा सबैले थाहा भएकै कुरा हो, कम्पेरिटिभली जुन बाहिर स्यालेरीहरू पाउँछ त्योभन्दा कम हुन्छ। मैले 20,000 कमाउँदाखेरि आइएनआरबाट कन्भर्ट गर्दाखेरि मेरो साथीहरूले 80,000 कमाइरहेको थियो,
आर्किटेक्टको 20,000 मात्र हुन्छ र?
2018,
त्यतिखेर चाहिँ 20 मात्र थियो म्याम।
हो।
हो, सुनेर हजुरलाई पनि स्याड लागिरहेको छ जस्तो लाग्यो, तर हो सो हो 5 वर्ष पढेर।
5 वर्ष पढेर त्यो पनि।
सो त्यतिखेर चाहिँ I think त्यो कम्पेरिजन हुन्थ्यो, त्यो भएर डिसेटिस्फ्याक्सन अलिकता हुन चाहिँ हुन्थ्यो। अनि त्यो भएर चाहिँ होइन आफ्नै के गरौँ भनेर चाहिँ गरेँ।
जस्तै अहिलेको नेपाली मार्केटमा चाहिँ इकोनोमिक रेसिजन छ नि त, स्पेसली कोभिड पछि चाहिँ। सो नेपालमा चाहिँ बिजनेस गर्न चाहिँ कतिको पोसिबल छ त बिजनेसमा ग्रोथ देख्न चाहिँ अहिलेको कन्टेक्समा चाहिँ?
हजुरले हेर्नुभयो भने आजको दिनमा पनि नेपालमा यति ओपन स्पेसेस छन् जहाँ बिजनेस भएको छैन कि। तपाईँले हेर्नुभयो भने कुनै पनि ठाउँ तपाईँले कुनै पनि एउटा लिनुहोस्, यति बिजनेस अपर्च्युनिटी छ आजको दिनमा पनि। त्यो सबैले मतलब नेपालको हरेक युथले एक एकवटा बिजनेस लियो भने पनि सकिँदैन कि। स्मल बिजनेस बिग बिजनेस आफ्नो आफ्नो ठाउँमा होला, तर बिजनेस धेरै ठाउँमा छ। लाइक अहिले पनि तपाईँको हेर्नुभयो भने फुडमान्डु र भोज यही दुइटा त चलिरहेछ नि।
भोज डिल्स।
भोजले कुनै विराटनगरको एउटा कम्पनीलाई एक्वायर पनि गर्यो, सो बिजनेस गरेर त एक्वायर गरेको हो नि त। आज पनि त्यति अप्सन्स छन् के। त्यो अब तपाईँले भने जस्तो त्यो मान्छेलाई त्यति सबर छैन कि आज गऱ्यो भोलि नै पैसा चाहियो भनेपछि त त्यो पोसिबल छैन। हेर्नुहोस्, त्यो कुरा we learn it the hard way. अनि बिजनेसमा हामीले गरिरहेको बेला जहिले पनि मलाई दाइले सिकाउनुहुन्थ्यो कि एउटा कस्टमरले आज कमाइदिँदैन तर भोलि गएर दिन्छ। हामीले कति कुरा त एट कस्ट पनि बेच्छौँ, त्यही कारण कि क्लाइन्ट जानुभयो भने एट कस्ट दिउँ, maybe next time when get back will earn something. So त्यो अनुसार हेर्दाखेरि आज पनि धेरै छन् अपर्च्युनिटी। मैले एभ्री अदर विक उसलाई एउटा बिजनेस आइडिया पिच गर्छु, उसले नाइ भन्छ सागले भने जस्तै हामीलाई, अनि म चुप लगाएर अर्को ठाउँ लाग्छु।
अर्को त्यसमा यस्तो पनि हो, तपाईँको जुन हजुरले भन्नुभयो कि कोभिड पछि रिसेसन आएको छ होइन, हामीले हेऱ्यौँ भने त कहिले भूकम्प आउँछ, कहिले कोभिड आउँछ, कहिले पोलिटिकल अब जेन्जी मुभमेन्टै होला अरे होइन, केही न केही हुन्छ नै।
एभ्री 5 इयर्समा नेपालमा केही न केही हुन्छ।
त्यो तपाईँले जुन सुरु गर्दाखेरि नै पेसेन्सको कुरा जुन गर्नुभएको थियो, I think त्यो पेसेन्स लिएर चाहिँ काम गऱ्यो भने, because ups मात्र त आउँदैन नि, डाउन्स आउने नै हो। सो त्यो डाउनको बेलामा पेसेन्स राखेर त्यो अपको इन्तजार मात्र गर्ने हो।
हामीले सो मस्तकलामा हजुरले थाहा छ कि छैन, हाम्रो 2018 to 23 we are like एकदम एक्सपोनेन्सियल ग्रोथ भइरहेको थियो हाम्रो, and it was good. But 2023 like कोभिडको इफेक्ट गरेको थिएन क्या हामीलाई। 2024मा जब कोभिडको इफेक्ट त हाम्रो मार्केट भनेको त, हाम्रो बिजनेस भनेको त मार्केटिङ टिम हो सबै। जब मान्छेले आफ्नो मार्केटिङ बजेट स्ल्यास डाउन गर्यो नि, 2024-25मा त हामीले सबैभन्दा बढी लाइक रिसेसनको एउटा फिल आएको थियो हामीलाई। त्यो बेला हाम्रो डाउन कसरी भएको थियो भन्नाले वान इन्टायर मन्थको सेल हाम्रो 80,000 रुपिस थियो, and our expenses at that time were around 6 to 7 lakhs rupees monthly. 2 महिना 3 महिना त्यो कन्टिन्युस भएको भने त सबै कुरा गयो। सो हाम्रो बानी पनि के छ भने त्यो बेला पछि बानी लगाएको हामीले पनि। सो एभ्री विक हामीले सेल्स मोनिटर गर्छौँ, पर्चेज मोनिटर गर्छौँ, एभ्री अदर थिङ मोनिटर गर्न थाल्यौँ कि त्यसपछि। सो त्यो डाउन आउनु पनि जरुरी छ कि डाउन नआएको भए, त्यही एक्सपोनेन्सियल ग्रोथ भएको भए के थाहा हामीले सिस्टम पनि ल्याउँदैन थियौँ, किनकि सबै कुरा भइरहेछ, किन टाउको दुखाइ गर्ने होला। एउटा डाउन आएपछि त अरे यो त हामीले सम्हालेन भने त सिधै तल हो। जति छिटो तपाईँ माथि जानुहुन्छ त्यति छिटो तल आउनु टाइम लाग्दैन क्या। सो त्यो डाउनफल आउनु पनि जरुरी छ।
जस्तै हजुरहरूलाई चाहिँ भन्नुभयो नि, हजुरले चाहिँ 80,000 थियो इन्कम चाहिँ, हजुरको सरी सेल्स चाहिँ 80,000 थियो, अनि हजुरहरूको चाहिँ 7-8 लाख चाहिँ खर्च भइरहेको थियो भन्नुभयो।
इन्कम होइन, सेल्स।
त्यति बेला चाहिँ प्यानिक अट्याक्सहरू आउने, फ्रस्ट्रेट हुने खालको मोमेन्टहरू थियो?
फ्रस्ट्रेट भन्दा पनि एकअर्कामाथि विश्वास थियो कि ठिक छ, जे कुरा छ त्यो हाम्रो पनि कहीँ न कहीँ त्यो बेला रियलाइजेसन पनि भएन कि लापरवाही हाम्रो पनि थियो कहीँ न कहीँ, because business आइरहेको थियो भनेपछि हामीले खालि एउटा भर्टिकल ध्यान दियौँ, पोटेन्सियल भर्टिकललाई हात लगाएनौँ भनेर। Because त्यो बेला हाम्रो मेन भर्टिकलै कर्पोरेट गिफ्टिङ थियो। हामीले रिटेलमा तपाईँले कहिले पनि हामीलाई त्यो बेला देख्नु हुँदैन थियो कि। सो पोटेन्सियल भर्टिकल खालि कर्पोरेट थियो, कर्पोरेटको बजेट स्ल्यास डाउन भयो, उहाँको बजेट स्ल्यास डाउन भयो, हामी सिधै तल झऱ्यौँ।
त्यो हुन त I opener नै हो नि त। अब तपाईँको जुन हामीले अघि कुरा गऱ्यौँ कि बिजनेस नगरेर जब गरेको भए के हुन्थ्यो, I think जब गरेको भए सायद यो कि मोनिटर गर्दै रहनुपर्छ है भनेर सायद त्यो नलेज पहिल्यै आउँथ्यो होला। तर त्यो मोमेन्ट पछि चाहिँ हामीले मोनिटर गर्न थाल्यौँ। इनकेस त्यो मोनिटर 6 महिना पनि अगाडि हुन सक्थ्यो भने चाहिँ हामीले त्यो थाहा पाउँथ्यौँ नि त कि रिटेलको सेल्स चाहिँ डाउन हुँदैछ है। सो त्यो भएर चाहिँ अनि त्यसपछि चाहिँ हामीले ब्यालेन्स मिलाएर चाहिँ हिँड्न थाल्यौँ।
जस्तै हजुरले चाहिँ B2B पहिला फर्स्टमा गर्नुहुन्छ भनेर भन्नुभयो नि त, B2Bबाट B2Cमा सिफ्ट हुनुभएको छ, I think both गर्नुहुन्छ?
होइन, सो B2C पनि गर्थ्यौँ हामीले त्यो बेला, तर हाम्रो मेन फोकस चाहिँ B2Bमै अड्किन्थ्यो, किनकि क्यास त्यहीँबाट आउँथ्यो।
दुइटा
हेर्नुहोस्, बल्क अर्डर क्यास जहिले पनि जहाँबाट आउँछ त्यहाँ दिमाग त थाहा होस् नहोस् त्यहीँ जान्छ। बट B2C हामीले फोकस गरिरहेको थियौँ, त्यति ध्यान दिँदैन थियौँ कि। अनि त्यो B2C जब B2Bको भयो त्यो बेला हामीलाई रियलाइज यो भयो नि कि अब B2C भनेको त क्यास क्लाइन्ट छ, त्यहाँबाट त अब गिफ्ट चाहियो भने त चाहियो, चाहिँ देशमा आगो लागोस् मान्छेले गिफ्ट त गर्छ। जेनजीको मोमेन्टको 2 दिनपछि मेरो भतिजीको बर्थडे थियो, मैले गिफ्ट त गरेँ, जेसुकै गिफ्ट गरोस्
त्यस्तो छन् मान्छेहरू जे मोमेन्ट आयो भने गिफ्ट चाहिँ गर्नु भने।
त्यो होइन, त्यो यस्तो छ कि त्यो अलरेडी तपाईँले हेर्नुहुन्छ भने 100वटा कुरा नराम्रो चलिरहेको छ जिन्दगीमा, एउटा कुरा त राम्रो होस्, त्यो 5 मिनट्सको ह्याप्पिनेस म्याटर्स गर्छ नि त। त्यो बेला मैले भने नि, मैले गिफ्ट त पहिल्यै लिएर राखेको हुन्छ।
हो।
तपाईँले हेर्नुहुन्छ भने तपाईँको बेस्ट फ्रेन्डको बर्थडे छ भने उसलाई थाहा होस् नहोस् तपाईँले 10 दिन पहिला प्लान गरिसकेको हुन्छ के गिफ्ट दिने, एउटा माइन्डमा गिफ्ट त आइसकेको हुन्छ हातमा।
हो।
अब त्यो 5 मिनटको खुसीको लागि किन बर्बाद गर्ने, त्यो टेन्सन त छ नि धेरै। सो त्यो एउटा कुरा चाहिँ मैले रियलाइज गरेँ कि मान्छेले जेसुकै होस् गिफ्ट त गर्छ, be it a small value be it a big value, आफ्नो आफ्नो क्षमताको अनुसार गिफ्ट त गरेर हुन्छ। त्यो बेला चाहिँ B2Cमा कन्भर्ट गरेँ। त्यसपछि त हामीले 1 वर्षपछि स्टोर खोलेको होइन।
स्टोर खोल्यो त्यसपछि।
सो हाम्रो फिजिकल स्टोर हजुर जानुभएको छ कहिले सानेपामा?
अँ नै, मैले सोसियल मिडियामा चाहिँ हेर्छु, स्पेसली हजुरहरूले PR package पठाउनुहुन्छ नि त कन्टेन्ट क्रिएटर्सहरूलाई,
सो त्यो सो
हजुर,
त्यो बबल हेडवाला के बक्सहरू हेरेर बसिरहेको हुन्छ साथीहरूको स्टोरीमा।
मलाई पनि आएको छैन त्यो ध्यान।
मलाई आएको छैन।
होइन त्यो कुनै कम्पनी मार्फत गयो होला, हामीले चाहिँ सकभर त्यो अहिले चाहिँ
अँ अँ।
सो सानेपामा हामीले रिटेल आउटलेट खोल्ने भन्दा पनि त्यो हामीले एक्सपिरियन्स स्टोर खोले हो क्या।
कम गरेको छौँ, बट यस
त्यहाँबाट सेल्स आओस् नआओस् हाम्रो कहिले पनि निखिल र मेरो दुइटैको एउटा बानी के राम्रो छ भन्नाले पपअप स्टल्स बी कुनै एक्जिबिसन, हामीले कहिले पनि सेल्स एक्सपेक्ट गरेर जाँदैन थियौँ कि त्यो हाम्रो मार्केटिङै भनेर सोच्थ्यौँ। हामीले अहिले स्टोर खोलेको भनेको एउटा फुल एक्सपिरियन्स स्टोर त हो। जुन दिन हामीले स्टोर फाइनल गरेको थियौँ, त्यसको नेक्स्ट डे हामी इन्डिया गएको थियौँ दुवैजना, किनकि हामीलाई स्टोरको एक्सपिरियन्स छैन। सो हामीले हामी जस्तै स्टोर जो इन्डियामा चलिरहेछ, उनीहरूको इन्टेरियर हेऱ्यौँ, के कुराले लाइक के कुरा, कुनैको एउटा कुरा लियौँ, कुनैको अर्को कुरा लियौँ, त्यसपछि नेपाली थिममा त्यसलाई कसरी हाल्न सक्छौँ, त्यो कुरा गरेर हामीले स्टोर खोल्यौँ कि। सो तपाईँ स्टोर कहिले पनि जानुभयो भने त्यहाँ एउटा गिफ्टिङ, नेपालमा यस्तो समेत पनि गिफ्टिङ स्टोर छ या गिफ्टिङ एक्सपिरियन्स छ भनेर रियलाइज चाहिँ हुन्छ तपाईँलाई।
हजुरहरूलाई चाहिँ कस्तो महसुस हुन्छ, जस्तै हजुरहरूले चाहिँ 70 स्क्वायर फिटबाट 13,000मा पुग्नुभयो, दुईजना मान्छेबाट 50+ हजुरहरूको चाहिँ इम्प्लोइजहरूलाई चाहिँ हेरिरहनु भएको छ नि, त्यस्तो कस्तो खालको फिल गर्नुहुन्छ, यति लङ हुन्छ नि जर्नी हामी आइसक्यौँ भनेर?
त्यसमा I think एउटा गर्नुपर्ने तर हामीले नगर्ने चिज चाहिँ यही हो, हामीले कहिले पनि पास्टमा हेरेर त्यो खुसी मनाउने चाहिँ कहिले त्यति साह्रो चाहिँ गरेनौँ जस्तो मलाई लाग्छ। त्यो गर्न चाहिँ पर्ने हो कि, because जुन तपाईँको फ्रस्ट्रेसन एकचोटि गरेको थियौँ, I think first 10 lakh 1 लाखमा गऱ्यो,
एउटा कुरा गरेको थियो हामीले एकचोटि मात्रै, first 1 lakh, 1 lakh of sales हुँदाखेरि, first initial first 1 lakh of salary हुँदाखेरि हामी डिनर गर्न गएको थियौँ कि लाइक लन्च गर्न गएको थियौँ।
लन्चमा गएको थियौँ सर, तर त्यो गर्नुपर्ने रहेछ।
त्यसपछि कहिले गएको छैन।
सो सरी, हजुरको कहाँबाट चाहिँ सुरु गरेको थिएँ मैले?
अहिले चाहिँ
लाइक टु पिपलबाट 50+ पिपलमा रिच
लाइक ब्याक हेर्दाखेरि 70 to 13,
ए अँ सो त्यो गर्नुपर्ने चाहिँ रहेछ हामीले, तर त्यति फ्रिक्वेन्टली चाहिँ गर्दैनौँ, because त्यो डे टु डेको लाइफमा यत्रो बिजी भइसक्छौँ कि अब आफूसँगै त्यो पर्सनल कुरा गर्नलाई, सेलिब्रेट गर्नलाई त्यति हामीले गर्दैनौँ, तर गर्नुपर्ने रहेछ भनेर रियलाइजेसन चाहिँ छ।
गर्नुभयो नि त।
त्यो पनि खासमा भएको कारण चाहिँ के थियो भन्नाले इनिसियल 4-5 इयर्स हामीले फुल टाइम दिएको थियौँ नि त, एक्सपेन्सेस, पर्सनल एक्सपेन्सेस कट गरेको थियौँ, त्यही बानी पनि कन्टिन्यू भयो कि काहीँ न काहीँ। सो गर्न त हेर्दाखेरि थाहा हुँदैन, बट गर्न गइरहेको हुन्छ। जसरी अब कुनै सानो काम भयो, मलाई पर्सनली लाग्छ कि गरिरहेको पनि छौँ, नगरेको पनि होइन, बट अरूलाई हेर्दाखेरि चाहिँ धेरै कम गर्छौँ, बट काहीँ न काहीँ गरिरहेको छौँ। अब त्यो 70 to 13,000 र 2 to 50 प्लसवाला चाहिँ गर्व चाहिँ हुन्छ। हेर्नुहोस्,
जस्तै हजुरहरूको यो B2B र B2Cमा सेल्स चाहिँ कस्तो खालको छ भन्न मिल्छ, रेभेन्युजहरू?
आजको दिनमा पनि 50-50 नै छौँ हामी, 50 55 त्यो मन्थ वाइज डिपेन्ड गर्छ फेरि।
B2Bको अलिक बढी होला अब त्यो यसो
सो जब लाइक न्यु इयर आयो, दसैँ आयो भने बिटुबीको सेल्सले पिक लिन्छ, अनि retail sales is always like good, constant हुन्छ त्यसमा।
constant तपाईँको सपोर्ट गरेर राख्ने एभ्री डेलाई चाहिँ B2Cले नै हो।
जस्तै कि दसैँ तिहार भन्नुभयो नि, जस्तै स्पेसली अहिले रक्षाबन्धन आउनु लागेको छ, सेल्सहरू चाहिँ हाई हुन्छ भनेर। जब चाहिँ ड्राई सिजनहरू हुन्छ नि, जब सिजन्सहरूमा चाहिँ दसैँ तिहारहरू हुँदैन, तब चाहिँ कसरी चाहिँ हजुरहरूले चाहिँ बिजनेस गर्नुहुन्छ?
त्यसमा तपाईँले हेर्नुभयो भने फेस्टिभल्सहरूको ड्राई सिजन होला, तर मान्छेहरूले इभेन्ट्सहरू अर्गनाइज गर्ने त त्यतिखेरै हो नि त, because फेस्टिभल्सहरू धेरै हुँदैन, पार्टिसिपेसनहरू धेरै आउँछ भने त्यो भइसकेपछि चाहिँ तपाईँको अरू इभेन्ट्सहरूको सङ्ख्या बढिहाल्छ कि। सो त्यो भएर काहीँ न काहीँ राइटली प्लान गऱ्यो भने चाहिँ through out the year business चाहिँ ल्याउन सकिन्छ।
B2 अनि B2C मैले भने नि, आगो लागोस् जेसुकै होस् गिफ्ट त गर्छ नि। सो त्यो काहीँ न काहीँ त्यसले, त्यही कारण त मैले भने कन्सटेन्ट रिटेल सेल्स एकदम जरुरी, हामीलाई त्यो 80,000को सेल्सले थाहा पाएको छौँ।
हो।
सो रिटेलको लागि पनि त्यति नै फोकस छ हाम्रो अहिलेको दिनमा, एन्ड कर्पोरेटमा पनि छ अलरेडी।
आजको डेटसम्ममा चाहिँ मस्तकलाको चाहिँ सेल्स कति छ total?
so Financial year close गरेर छौँ हामीले, 4+ गरेका छौँ यो फाइनेन्सियल इयर 4 करोड।
4 करोड? हजुर।
यो घटेको कारण पनि के छ भन्नाले सेप्टेम्बर 8 जो सबैभन्दा पिक सिजन हुन्छ हाम्रो, दसैँको अगाडि त थियो ठ्याक्कै त्यो बेला मुभमेन्ट, अनि त्यसपछि नो, त्यो दसैँको सेल्स हाम्रो जेरै भएको थियो।
दसैँमा आई बरु कोभिडभन्दा पछिको दसैँ त्योभन्दा बेटर थियो। सो त्यो भएर चाहिँ I think जेन्जीले गर्दा चाहिँ अलिक असर चाहिँ आयो एउटा गिफ्टिङ सिजनमा राम्रो।
त्यो सबै ठाउँमा आयो। अब त्यो बेला पनि मनलाई शान्ति त गरेको, ल देशलाई राम्रो भइरहेछ, हामीलाई के छ र। सो त्यो एउटा कुरा त थियो। अब त्यो बेला पनि हाम्रो सेल्स, त्यही कारण त यो वर्षको सेल्स डाउन आएको छ।
जस्तै हजुरहरूको मैले पेज गो थ्रु गरिरहँदाखेरि चाहिँ हजुरहरूले चाहिँ एकदमै डिजिटल्ली मार्केटिङमा पनि अलिक ध्यान दिनुहुन्छ नि त, कन्टेन्टहरू हालिराख्नुहुन्छ, स्पेसली उहाँले चाहिँ के गर्ने के नगर्ने बिजनेसमा भनेर पनि टिप्स दिनुभएको पनि मैले भिडियो हेरेको थिएँ। सो सोसियल मिडिया मार्केटिङ चाहिँ कतिको आवश्यकता छ त अहिलेको कन्टेक्समा चाहिँ बिजनेसको लागि?
अहिले I think कुनै पनि कम्पनी अब प्रडक्ट कम्पनी सँगसँगै मार्केटिङ कम्पनी अथवा कन्टेन्ट कम्पनी चाहिँ सँगै हुनैपर्छ, किनकि कम्पिटिसन जुन हिसाबले बढ्दैछ, जुन हिसाबले त मान्छेले कहाँबाट प्रडक्टको थाहा पाउँदैछ? सबै सोसियल मिडियाबाट नै हो, होइन? सो तपाईँ प्रडक्ट कम्पनी हुँदा हुँदै पनि तपाईँले एउटा प्रडक्सन कम्पनी, लाइक कन्टेन्ट प्रडक्सनको कम्पनी जति नै कन्टेन्ट बनाउनु पर्छ जस्तो लाग्छ कि मलाई आजको समयमा, because personal ब्रान्डलाई होस्, सामान बेच्नलाई होस् अथवा कुनै सर्भिस बेच्नलाई होस्।
अनि आजको दिनमा त्यो पनि त छ नि कि डाइरेक्ट प्रडक्ट बेच्न सकिन्न फेरि। हजुरले डाइरेक्ट प्रडक्ट बेच्न गयो भने त्यो निखिलले आउने बित्तिकै क्वेसन सोधेको थियो कि ट्रस्ट छ कि छैन, त्यो एउटा त्यो कुरा गर्छ कि फेरि।
ओ।
सो तपाईँले अननोइङली उहाँलाई प्रडक्ट बारेमा भनिराख्नु पऱ्यो। येट हाम्रो अहिलेको कन्टेन्ट त्यस्तै त बनाइरहेको हुन्छ उहाँहरूले। सो जो अहिले हाम्रो कन्टेन्ट क्रिएटिङ टिम छ, नानीले त्यही अनुसार कन्टेन्ट पनि बनाइरहेको छ कि तपाईँले थाहा पनि पाउँदैन कि हामीले ब्रान्डिङ गरिरहेछौँ, येट तपाईँले त्यो प्रडक्ट हेरेपछि रिकल पनि गर्नुहुन्छ।
जस्तै कि हजुरहरूको 80% चाहिँ बिजनेसको ग्रोथ चाहिँ सोसियल मिडिया मार्केटिङबाट नै हुन्छ?
60% भनौँ हामी, 40% चाहिँ आज पनि वर्ड अफ माउथै छ।
हजुर।
वर्ड अफ माउथले नै हो।
अनि यो इन्फ्लुएन्सर्स मार्केटिङ चाहिँ कतिको आवश्यकता छ त?
त्यसमा हामीले सुरुमा चाहिँ गरेका थियौँ।
3 इयर्स पहिला त थियो जस्तो लाग्छ मलाई।
अहिले चाहिँ फेरि के भयो भने तपाईँको विथ क्रिएटर्स, अब यत्रो क्रिएटर भइसक्यो, होइन, अनि निसमा गर्ने पनि छन्, तर बढी जस्तोले चाहिँ तपाईँको एकदमै एउटै मान्छेले तपाईँको धेरैवटा प्रडक्ट्सको अथवा डिफ्रेन्ट निस नसमातेर सबै खालको ब्रान्ड्स गर्न सकिसकेपछि त्यो ब्रान्डको अथेन्टिसिटी आउँदैन जस्तो लाग्छ, अनि मान्छेले, भ्युवर्सहरूले रिलेट गर्न सकिएन नि त। सो त्यो भएर चाहिँ हामीले अहिले अलिक कम चाहिँ गरेका छौँ, but we have try to, अब आवश्यक परेको बेलामा अहिले पनि गर्छौँ नै, तर त्यो अलाइन चाहिँ हुनु पऱ्यो। निस अलाइन भयो भने चाहिँ अहिले पनि गर्छौँ।
एउटा लाइक कुनै पनि आजको दिनमा त्यही पैसा आइरहेछ भने क्यासिङ गर्नुवाला एउटा माइन्डसेट जहाँ आइरहेछ नि, सेम कन्टेन्टले जडीबुटी पनि बेचिरहेछ त्यही पेजमा, मतलब उहाँको पर्सनल पेजमा उसले गिफ्ट पनि बेचिरहेछ, उसले फेरि कुनै अर्को आउट अफ the like कहीँ पनि कनेक्सन नभएको कुरालाई बेच्दाखेरि त हामीले पैसा तिरेको त वर्थ अफ भ्याल्यु नहोला नि, खालि भ्युज हेरेर त पैसा तिरेर पनि भएन आजको दिनमा।
होइन, तर यस्तो हो नि त, जस्तै इन्फ्लुएन्सर्स भइसकेपछि चाहिँ इफ उहाँहरूलाई त्यो प्रडक्ट राम्रो लाग्छ भने चाहिँ जुनै पनि डिफ्रेन्ट काइन्ड अफ प्रडक्ट भए पनि उहाँहरूले त भन्न त पाउनुहुन्छ नि त।
अनि भन्न पाउनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर हामीले एज अ ब्रान्ड हाम्रो जो थट प्रोसेस छ कि सेम बरु हामीले फेरि के गर्छौँ, एउटा मात्रै कन्टेन्ट लिँदैनौँ कि, सो एउटा प्याकेजै लिइरहेको हुन्छौँ नर्मली कि 5-6 पोस्ट गरेर। अब त्यो हाम्रो पोस्टको बिचमा 3-4वटा पोस्ट यस्तो आइदिन्छ इरिलेभेन्ट हाम्रोबाट, फेरि हाम्रो पोस्ट आयो भने कोही क्लाइन्ट कसैले हामीलाई भनेको थियो त्यो कुरा, लाइक मार्केटिङकै अविनाश बोलेको थियो नि, सो त्यो बेला त्यही भनेको थियो कि सकेसम्म लाइक एउटै निस भएको मान्छेलाई लियो भने एटलिस्ट तपाईँहरूलाई केही न केही बढी भ्युजको या भ्युज भन्दा पनि वर्थ अफ भ्याल्यु आओस् त्यो।
कसैले चाहिँ भनेर गर्यो।
जस्तै यो ब्रान्ड्सहरूले चाहिँ पिआर प्याकेजको लागि भनेर छुट्टै एउटा कस्ट छुट्याउनुहुन्छ नि त, त्यसले चाहिँ हजुरहरूको चाहिँ प्रफिटमा अफेक्ट गर्छ कि नै?
पिआर प्याकेजले I don't think प्रफिटमा चाहिँ हुन्छ, because हजुर
छुट्टै कस्ट छुट्याउनु पऱ्यो नि त, बजेट राख्नु पऱ्यो। जस्तै मार्केटमा चाहिँ 50वटा इन्फ्लुएन्सर छ भने हजुरको प्रडक्ट जस्तै वुडनहरू हुन्छ, कस्टमाइज गरेर पठाउनुहुन्छ, त्यसको लागि छुट्टै कस्ट पनि राख्नुपर्ने भयो। सो
त्यसमा यसो तपाईँको उसले अघि प्रडक्टको लागि एक्सपेन्सिभ होइन, वर्थ it जुन भन्यो, I think यसमा पनि त्यही हो, because जुन हिसाबको भ्याल्यु इन्फ्लुएन्सेसहरूले, because हामीले अहिले नगरे पनि भ्याल्यु हामीलाई थाहा छ, भ्याल्यु त ल्याउँछ, होइन? अब because अब तपाईँको कसैको 20,000 फलोवर होला, 50,000 फलोवर होला, सो त्यति मान्छेलाई देखाउनलाई हजुरले एउटा प्याकेज पठाउँदाखेरि कस्ट भन्दा नि त्यो हजुरले भ्याल्यु त त्यसको पाउँदैन हुनुहुन्छ, कभर त त्यो भइ नै हाल्छ।
कभर अप हुन्छ। जस्तै बिजनेसको ग्ल्यामरस साइड चाहिँ सबैले भन्नुहुन्छ नि त, जस्तै यति करोड कमाएँ उति भनेर। अनग्ल्यामरस साइड चाहिँ के होला बिहाइन्ड the scenes, जुन चाहिँ मान्छेहरूले देख्दैनन्? सबैजनाले स्पेसली हाम्रो युथहरू चाहिँ अहिले के सोच्नुहुन्छ भन्दाखेरि सोसियल मिडियामा जुन तरिकाले चाहिँ ओभर हाइप्ड हुन्छ नि, चिया पसल खोलिहालौँ भनेर चाहिँ एउटा ट्रेन्ड स्टार्ट भएको छ नि, बिजनेसको अनग्ल्यामरस साइड चाहिँ के हुनसक्छ?
कुनै पनि एउटा बिजनेस तपाईँले नयाँ बिजनेस गर्नुभयो भने 3-4वटा कुरा ध्यान दिनुपर्ने के छ भन्नाले, एउटा त त्यसमा भएको अन्टरप्रेनरको चाहना, लाइक नेभर गिभिङ अपवाला। नर्मली गर्नुभयो भने 1-1.5 वर्षसम्म टिक्छ बिजनेस, कहिले पनि कुनै पनि बिजनेस मर्दैन कि, त्यसको अन्टरप्रेनरको हे भयो गिभअप गर्ने स्किल्स त्यहाँ मर्छ, अनि त्यसपछि बिजनेस डाउन जाने हो कि कहिले पनि। सो त्यो कसैले पनि देखाउँदैन कहिले पनि। धेरैचोटि भएको चाहिँ निखिल र लाइक हाम्रोमा बेनिफिट के थियो, दुईजना छौँ, सो एकजना कहिले पनि त्यो साइडमा गयो भने अर्कोले तानेर ल्याइदिइहाल्थ्यो कि ए होइन त्यो गर्नु भएन, चिल आउट गरौँ ल। कहिलेकाहीँ के हुन्छ, म एकदम स्ट्रेस आउट हुँदाखेरि निखिलले भन्छ त्यो छोड जाउँ घुम्न जाउँ, सो वाकमा निस्किन्छौँ 10 मिनट, अनि फ्रेस भयो अब काममा लाग भन्छ फेरि। सो त्यो नेभर गिभिङ अपवाला जो कुरा कसैले पनि सिकाउँदैन, खालि बोलेर मात्रै हुँदैन त्यो कुरा। तपाईँले कुनै बिजनेस, मैले भने नि जस्तै बच्चा हो, बच्चाले सुसु पट्टी गऱ्यो भने छोडिदिनु भएर
भएन।
लड्यो भने खुट्टा भाँच्यो भने ए यो त डिफेक्टिभ पिस भन्नु पाएन नि। त्यो सबै कुरा बिजनेसमा पनि लागु हुन्छ क्या। सो तपाईँको सेल्स आएन भने होइन यार यो महिना सेल्स आएन कामै गर्दैन भन्न त पाएन नि। तपाईँले जो इन्ट्रेस्ट लिएर डे वानमा स्टार्ट गर्नु पऱ्यो थियो, त्यो इन्ट्रेस्ट जबसम्म त्यो बिजनेस सेल्फ सस्टेन हुँदैन तबसम्म तपाईँले राख्नै पर्छ, कुनै बेला कम कुनै बेला बढी। त्यो इन्ट्रेस्ट चाहिँ कहिले पनि मर्नु भएन कि। त्यो एउटा कुरा चाहिँ हाम्रो आज पनि सो हामीले अरू बिजनेस गरिरहेको छौँ, तर मस्तकला हाम्रो सबैभन्दा पहिलाको बेबी हो। सो आज पनि त्यसलाई के पऱ्यो भने बाँकी बिजनेसलाई अलिकति 2 दिन टाइम कम हुँदैन, यता हामीले गरिहाल्छौँ कि सबै कुरा यसलाई कसरी, किनकि यही बिजनेसबाट त हामीलाई चिनेको मान्छेले, अनि यही बिजनेसबाट हामीले अरू बिजनेस स्ट्यान्ड गरे हो कि।
नदेखाउने भनेको चाहिँ त्यो सेक्रिफाइसेसै हो जुन हजुरले भन्नुभयो, फ्यामिली ट्रेड, एक्ज्याक्टली ट्रेड, कि जुन ट्रेड हामीले फ्यामिली टाइमहरू ट्रेड गऱ्यौँ होइन, त्यो सोसियलाइजेसनहरू, because अब अहिले हेऱ्यो भने अब कसैले पनि भन्दाखेरि क्लब्सहरूको नाम लिँदाखेरि हामीलाई थाहा नै हुँदैन, गएकै छैन, किनकि अब जाने उमेर छैन।
अब जाने आँट पनि छैन।
सो I think त्यो समय चाहिँ कहिलेकाहीँ त्यो साइड चाहिँ देखाउँदैन कि हामीले के के चाहिँ ट्रेड गरेर चाहिँ त्यो एउटा ठाउँमा पुगिन्छ,
अनि त्यो गुड साइड अफ देखाउँछ। मैले यसलाई सोध्छु कहिले काहीँ, यार यो कस्तो चिल गरिरहेछ, हामीले त कहिले गर्न पाएन यस्तो भनेर। सो त्यो सोसियल मिडियाको एउटा त्यो पनि छ कि कसैले आफ्नो बिजनेसलाई यति राम्रो देखाइदिइसकेको हुन्छ कि मान्छेहरू त्यो हेरेर बिजनेस पस्छन्, तर त्यो सस्टेन किन हुन सक्दैन, उसले त राम्रो कुरा मात्र देखायो, तर एक्चुअल ग्राउन्ड रियालिटी त धेरै फरक छ।
तर त्यो सस्टेन गर्न सकिँदैन।
आजको दिनमा पनि हामीले भन्छौँ 60 जनाको टिम, 50 जनाको टिम, तर त्यो टिमलाई ह्यान्डल गर्ने प्रेसर त आजको दिनमा पनि आउँछ नि। यो मन्थ 32 गते सकियो, श्रावणमा त्यो मन्थको स्यालेरी दिँदाखेरि आज पनि प्रेसर हुन्छ हामीलाई, आजको दिनमा पनि प्रेसर हुन्छ। अब त्यो यस्तो कहिले पनि भन्न पाइँदैन नि क्या, होइन एक महिना नलियो अर्को महिना लियो, because उनीहरूको त फ्यामिली डिपेन्डेन्ट छ सबै कुरामा। त्यो प्रेसर आज होइन, त्यो प्रेसर तपाईँले 10 वर्षपछि पनि कहीँ न कहीँ स्यालेरी डेको प्रेसर आउँछ, सबैलाई आउँछ। जसको ठुलो भल्युम भयो उसलाई अलिक कम होला, काम भइसकेको छ त्यस्तो, जसको सानो भल्युम उसलाई अलिक बढी होला कि त्यो प्रेसर आउँछ। हामीले 50 जनाको टिममा राखेको मेन एउटा नेपालमा कारण के छ, अल्टरनेटिभ पनि छ क्या हामीसँग। कसको भिजा भोलि लाग्दिन्छ थाहै पाउँदैन, गइदिन्छ 10 दिनपछि, मेरो काम त ठप्प भयो। सो अल्टरनेटिभ हामी एनी टाइम अल्टरनेटिभ ट्रेन गरेर आउँछौँ। सो मेरो प्रोडक्सन म्यानेजर हाम्रो फर्स्ट इम्प्लोइ हो, इम्प्लोइ भन्दा पनि मेरो कान्छो भाइ नै हो। सो उसले वर्कआउट गरेर आउँछ, सर दाइ मलाई लागिरहेछ यस्तो यस्तो हुनसक्छ, सो म अल्टरनेटिभ ट्रेन गर्न लागिहालेँ। हाम्रो क्यास बर्न 10-15% त अल्टरनेटिभ ट्रेन गर्नमा भइरहेछ।
जस्तै यो किन भइरहेको छ जस्तो लाग्छ कि मिसिङ छ जस्तो लाग्छ हजुरलाई नेपालमा? जस्तै इम्प्लोइ टर्नओभर चाहिँ एकदमै हुन्छ नि त, जस्तै कुनै पनि इम्प्लोइले चाहिँ कम्पनीको लागि भनेर चाहिँ म 30-40 वर्ष चाहिँ यही कम्पनीमा समर्पित गरेर चाहिँ पर्मानेन्ट स्टाफ बन्छु भनेर सोच्दैन। जस्तै भोलि जापानको भिजा लाग्यो भने चाहिँ हिँडिहाल्नुहुन्छ नि त, जबकि विदेशमा त्यस्तो विधि हुँदैन यो ट्रेन्ड चाहिँ। यो नेपालमा चाहिँ धेरै इम्प्लोइ टर्नओभर हुनुको रिजन चाहिँ के होला?
दुई तिनवटा कुरा मलाई भएको चाहिँ ग्ल्यामरस जो देखाएको छ नि विदेशको, त्यो नेपालमा हत्तपत्त हुँदैन नि। अब तपाईँले जो सिटीको लाइफस्टाइल छ, न्युयोर्कको लाइफस्टाइल त नेपालमा लिन सक्नुहुन्न, सिधै कुरा। त्यो उसको कोही रिलेटिभ गएको छ, त्यहाँको लाइफस्टाइल देखाएको छ, उसले पठाएको पैसाबाट घर बनेको देखाएको छ। सो माइन्डसेट के भएको छ, विदेश गएँ 2 वर्षमा घर बनाएँ। अर्को जो तपाईँले भन्नुहुन्थ्यो नि 30 वर्ष 40 वर्षको, त्यो आजको जेनेरेसनमा कसैले पनि दिँदैन कि, त्यो हामीले आश पनि गर्न सक्दैनौँ। त्यो हाम्रोभन्दा अर्लियर जेनेरेसन, मेरो बाबाको जेनेरेसनको, आज मसँग मेरो बाबाको अफिसमा एकजना अन्ली वान स्टाफ छ, इम्प्लोइ, स्टाफ भन्दा पनि उहाँ त दादा नै हाम्रो, 30 इयर्सदेखि उहाँ हुनुहुन्छ हामीसँग। सो उहाँले के भन्नुहुन्छ, अब म कहीँ जाने पहिला पनि कहिले सोचेन, अहिले पनि म सोच्दिनँ, बट उसैको छोरालाई, उहाँकै छोरा मेरो भाइ नै मान्छु, उसलाई इम्प्लोइ गरेको 2 महिना दाइ म त सकेन, गइहालेँ।
इनफ्याक्ट पुरानो अहिले त त्यो तपाईँको देज अ टर्म नै लिली पडिङ हो कि लिली प्याडिङ भन्दो रहेछ त्यसलाई, जहाँ जेन्जीहरू त तपाईँको एक वर्ष पनि टिक्दैनन्। एभ्री इयर उनीहरूले ग्रोथको चाहनामा, बढी सिक्ने चाहनामा, अनि काहीँ न काहीँ जुन तपाईँले growth in terms of remuneration भयो, लाइफस्टाइल भयो, त्यसको ग्रोथको चक्करमा एक एक वर्ष नै त्यो चेन्ज गर्ने, त्यो त इनफ्याक्ट टर्मै त्यसको लागि आइसकेको छ भने त्यो ट्रेन्ड त अझ बढी नै रहेछ कि एभ्री इयर चेन्ज गर्छौँ नै भनेर।
Growth in terms of everything, growth in terms of everything. अन्त जेन जी, जेन अल्फा, सो त्यसमा पनि एउटा मैले पढेको थिएँ एउटा ठाउँमा कि सो हाम्रो ग्रान्डफादरको जेनेरेसनमा के थियो, त्यो बेला केही पनि थिएन उहाँहरूसँग। सो उहाँहरू झन् टिक्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो। त्यसपछि हाम्रो बाबाको जेनेरेसनमा हजुरबाले एक लेभलसम्म गरिसक्नु भएको थियो, तर अपलिफ्ट लाइफस्टाइल गर्नु छ भने उहाँले काम गर्नु पऱ्यो। सो त्यो जेनेरेसनले गाली खाएर पनि काम गर्थ्यो।
किनकि सर्भाइभलको मेन नै
सर्भाइभलको मेन कारण त्यो थियो। लाइक हजुरबाको टाइममा आज आयो
ब्रेड एन्ड बटरको लागि भयो त्यो।
बाबाको टाइममा एक स्टेप माथि, आज खाए आज नकमाए पनि छन् तर सेभिङ त चाहियो। आजको जेनेरेसनमा अब जसले सेभिङ गरिसकेको छ, जससँग सबै कुरा छ, उसले त्यो सोच्दै सोच्दैन। मेरो भतिजा छ, उसले भतिजालाई पनि त हामीले अफिसमा हालेको थियौँ। काम गर्ने तरिका कहिले काहीँ बुझ्दैन हामीले, अब के गर्ने त्यो।
काम गर्न मन लागेन भनेर भन्नुहुन्छ कि हजुरहरू त अब कति धेरै स्टाफ्सहरू छ हजुरहरूको अफिसमा, यो बारेमा चाहिँ के सोच्नुहुन्छ?
अफिस पोलिटिक्स त हाम्रोमा पनि भएको थियो होला है, 20जना भएको बेला भएको थियो।
त्यो हुन चाहिँ हुन्छ नै, त्यसलाई अभोइड गर्न सकिँदैन। त्यो कतिजना हुन्छन् जसले अब जुन तपाईँले भन्नुभयो नि कि फेभरेटिजमले गर्दा काम पाएन, सो अब त्यो I'm sure उहाँहरू के छ भने ल काम गरिरहेको छु कहिले न कहिले त देखिहाल्छ वाला खालको होला डेफिनेटली होइन। तर हामीले पनि के रियलाइज गरिसकेका छौँ भने काम गरिरहेछ भने चुप लाएर बस्नु चाहिँ हुँदैन, काम गरिरहेछ भने त्यो देखाउनै पर्यो होइन। अनि I think जो लिडरसिप पोजिसनमा हुन्छ उहाँहरूले पनि त्यो माहौल बनाइदिनु पर्छ जहाँ they are interacting, सबैसँग त्यो कुरा चाहिँ भइरहोस्। अब तपाईँको ठिक छ, अब टिम लिडसँग हप्तामा एकचोटि हुन्छ भने तपाईँको प्रडक्सन स्टाफहरूसँग त महिनामा एकचोटि पनि भयो भने एटलिस्ट थाहा हुनु पऱ्यो होइन। सो I think त्यो लिडरसिप पोजिसनमा जो हुन्छ उहाँहरूले त्यो माहौल बनाइदिनु पऱ्यो कि पोलिटिक्स सकेसम्म नहोस्, सबैले एउटा फेयर चान्स चाहिँ पाओस्। हामीले ट्राई चाहिँ गरेका छौँ तर पनि काहीँ न काहीँबाट त्यो भइ नै हाल्छ। तर I think inevitable part हो, तर I think survive गर्नलाई त्यो गर्न पनि जरुरी नै छ।
There is no
तर उसलाई अनफेयर हुन्छ नि, जस्तै ठुल्ठुलो जस्तै कर्पोरेट हुन्छ नि जता 100-200 जना स्टाफ्सहरू हुन्छ, हरेक डिपार्टमेन्टमा एउटा लिडर हुन्छ नि त टिम लिड गर्ने, उहाँहरूले चाहिँ आफ्नो फेभरेट पिपललाई मात्र त्यही अनुसार चाहिँ हुन्छ नि पोस्टमा राख्ने गर्दाखेरि चाहिँ हजुरहरूसम्म टप पिपलसम्म त त्यो कुरा पुग्दै पुग्दैन नि त।
पुग्यो भने पनि कहिलेकाहीँ धेरै लेट पुग्छ, ढिला भइसकेपछि पुग्छ।
जब छोड्न लागेपछि पुग्छ।
सो यो कुरालाई चाहिँ कसरी चाहिँ एज अ टप लिडर्सहरू आफ्नो अफिसमा हजुरहरूले यो चाहिँ कसरी चाहिँ निकाल्न सक्नुहुन्छ त?
लास्ट हाम्रो के छ भन्नाले एउटा मारवाडीमा दुईवटा बर्तन यदि साथ छ भने बच्छ क्या। सो त्यो हामीले हटाउनु कहिले पनि सक्दैनौँ। हाम्रो अफिसमा पनि आजको दिनमा पनि हामीलाई धेरै कुरा धेरैचोटि रियलाइज के भएको छ भन्नाले अस्ति भर्खर एकजना एकाउन्ट्सको टिमको मेम्बरले छोडेको रहेछ कारण, छोडेको कारण अलग अलग भनेको थियो, बट एक महिना छोडिसकेपछि, किनकि एकाउन्ट्स मैले हेरेर हुन्छु, कहीँबाट मलाई सुन्न आयो कि यो त यो कारणले छोडेको रहेछ। अनि मैले भने कि तिमीले पहिला किन नभनेको, पहिला भनेको भए त कमसेकम त्यसलाई होइन सर त्यो त भनेर यस्तो गर्न थाल्यो। अनि मैले भनेको तिमीहरूले यो कुरा ध्यान दिनु पऱ्यो कि उसँग भयो होला ठिक छ, जो भइसकेको थियो अब आउनेवालासँग त नहोस् कमसेकम। यदि त्यो प्रब्लम कन्टिन्यू भयो भने हामीले पनि फेरि के हुनसक्छ भन्नाले हामीले टिम लिड किन बनाएको छौँ, किनकि हामीले सबै तलसम्म हेर्न सक्दैनौँ। यदि म र निखिल तलसम्म हेर्न थालिसक्यौँ भने फेरि यहाँको जो प्रोग्रेस हामीलाई जो प्लान गर्नु छ त्यो त कहीँ न कहीँ एफेक्ट गर्छै गर्छ त्यसले। सो यो कुरा कम्प्लिटली कहीँ पनि दुनियाँमा हट्न सक्दैन जति मैले देखाएको छु। चाहे त्यो 5 जनाको हामी 20 जनाको टिम हुँदाखेरि त भएको छ भनेपछि त, जब कि हामीले इन्डिभिजुअल सबैलाई हेर्थ्यौँ त्यो बेला त हाम्रो मनमा त कहिले पनि त्यो पार्सियालिटी या फेभरेटिजम आएको छैन। अब फेभरेटिजममा तपाईँलाई इक्जाम्पल दिँदाखेरि मैले जो हजुरलाई अघि भने मनिष भनेर मेरो भाइ हो, एउटा ट्रस्ट आइसकेको छ उसको माथि। सो कोही नयाँ मान्छेलाई त्यही काम दिनु र मनिषलाई काम दिनुमा त फरक पर्छ नि त। सो मैले अननोइङली फेभरेटिजम त होइन, तर मलाई त मेरो काम हुनु पर्यो, मैले मनिषलाई जिम्मा लाउँछु, मनिष यो गरिदियो है सक्यो, किनकि मलाई थाहा छ उसलाई जिम्मा लगाइसकेपछि काम सक्यो, मैले उसलाई रिकल गर्नु पर्दैन, रिमाइन्डर दिनु पर्दैन। तर त्यही कुरा मैले यदि अर्को मान्छेलाई नयाँ मान्छेलाई दिएँ भने उसको त टाइम छ नि त, फेरि उसलाई रिमाइन्ड गर्नु पर्यो, भयो कि भएन रिकल गर्नु पर्यो। सो त्यहाँ एउटा उसलाई लाग्न थाल्छ फेभरेटिजम भएको छ। तर एज अ कम्पनी हेर्दाखेरि त मैले त काम दिएको, अब मनिषको काम हो कसलाई दिने भनेर। सो एउटा अलग वर्ड पनि भयो नि त, फेभरेटिजम पनि मान्छेलाई एकजना ठाउँमा लायो, बट मेरो अनुसार त मैले दिएको होइन, मैले त मेरो काम खतम हुनु पऱ्यो भनेर दिएको। अब त्यो कहीँ न कहीँ 100मा 50 चोटि फेभरेटिजम होला, 100मा 50 चोटि फेभरेटिजम नपनि होला।
जस्तै हजुरहरूको चाहिँ आउट अफ भ्याली पनि डेलिभर हुन्छ है सामानहरू। सो यो लजिस्टिक साइडतिर जानु न, कसरी डेलिभरी हुन्छ, कस्टहरू कति छ लजिस्टिक्समा?
डेलिभर चाहिँ अहिलेको टाइममा I think जुन हिसाबले लकडाउन पछि, कोभिड पछि नै जुन तपाईँको अनलाइन सपिङको ट्रेन्ड बढ्यो नि, त्यसपछि नै तपाईँको उपाय, पठाओ पार्सल, नेपाल can मुभहरूको I think थुप्रै कम्पनीजहरू आए जसले जुनको पहिलाको समयमा अब जस्तै सपोज तपाईँले हामीले सुरु गर्दाखेरि तपाईँको डेलिभरी कम्पनीहरू त्यतिखेर पनि थियो, तर कस्तो थियो भने तपाईँको क्यास अन डेलिभरी गरिदिन्छौँ भन्ने, तपाईँको 1-2 हप्तासम्म त रेगुलर पेमेन्ट आउँथ्यो, त्यसपछि 2 हप्तासम्मको क्यास अन डेलिभरीको पेमेन्ट कलेक्ट भएको लिएर गायब, होइन।
कम्पनी गायब।
सो I think तर फेरि यो जुन तपाईँको अनलाइन सपिङको ट्रेन्डहरू चेन्ज हुँदै गरेपछि यो जुन अलिकति सिस्टमेटिक तरिकाले चलाउने होइन, एउटा राम्रो म्यानेजमेन्टले गर्न थालेका छन्, त्यसपछि डेलिभरी चार्जेसहरू अहिले पनि त्यही छन् जुन इनफ्याक्ट कम होला जुन तपाईँको 5 वर्ष पहिला थियो कि।
कम हो।
सो तपाईँको हामीले अहिले जुन कुरियर एजेन्सीसँग काम गर्छौँ उहाँहरूले तपाईँको 100 रुपिसमा, 150 रुपिसमा, म्याक्सिमम् I think 250 रुपिसमा त तपाईँको दुर्गमभन्दा दुर्गम ठाउँमा पुगाइदिनुहुन्छ। सो I think त्यो वाइज हेऱ्यो भने त तपाईँको त्यहाँ मान्छेले काठमाडौँमा पाउने सामान पाइरहेछ भने उनीहरूले पनि त्यो माइन्ड गर्दैन कि त्यत्रो पे गर्नलाई। So I think with time cost घटेको नै छ अनि सहजता पनि बढेको छ।
जस्तै कि मलाई एउटा कुरा याद आयो कि क्याबिनेट सरको चाहिँ मैले एउटा सेसन अटेन्ड गर्दाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ never be scared to ask भनेर भन्नुभयो कि। जस्तै कि आज मैले हजुरहरूलाई पडकास्टमा बोलाउँदाखेरि हजुरहरूले नाइ पनि त भन्न सक्नुहुन्थ्यो नि त, तर मैले त एउटा गट फिलिङले चाहिँ लाइक गट्स देखाएँ नि त, सोध्नुपर्छ, सोद्धामा केही जाँदैन, त्यो अर्को पार्टीको तर्फबाट चाहिँ यस अथवा नो चाहिँ आउन सक्छ, तर सोध्नुपर्छ भनेर चाहिँ भन्नुहुन्छ कि उहाँले चाहिँ। यही कुरा गर्दाखेरि चाहिँ हाम्रो जेनेरेसनमा चाहिँ कति धेरै मान्छेहरू चाहिँ पोटेन्सियल छ नि त, बट उहाँहरूले चाहिँ त्यो एउटा सोध्नुपर्छ, सोध्ने खालको एउटा एटिट्युड चाहिँ राख्नुहुन्न नि त, त्यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
तपाईँले सोध्नै भएन भने तपाईँलाई चाहिने कुरा कसरी पाउँछ होला कुरो छ नि त जहिले पनि। त्यो अब हाम्रोमा पनि कहिलेकाहीँ एउटा मसँग इन्सिडेन्ट भएको छ, कोही क्लाइन्ट एउटा 600 पिस एउटा प्रडक्ट थियो। अब मलाई आजको दिनमा पनि त्यो क्लाइन्टलाई त हामीले अलिकति डर त लाग्छ नि जहिले पनि, कन्फिडेन्स जति भए पनि क्लाइन्टको अगाडि त त्यो कन्फिडेन्सले कुरो गर्दाखेरि ओभर कन्फिडेन्स सुट गर्न सक्छ मान्छेलाई। सो मैले उसलाई डर्दा डर्दा पनि बजेट सोधेँ कि तपाईँले यति पिस भन्नुभएको छ, हजुरको बजेट कति होला, किनकि जति धेरै क्वान्टिटी त्यति एउटा बजेट स्पेसिफिकेसन हुन्छ। उहाँले बजेट भनेर त्यो अर्डर 3 घन्टामा क्लोज भयो। मैले यदि बजेट नसोधेको भए त्यो अर्डर 2 दिनमा क्लोज हुँदैन थियो, किन हामीले अप्सन्स पठाउँथ्यौँ धेरै, उहाँले चुज गर्नुहुन्थ्यो कहिले बजेट ओभर, कहिले होइन यो भएन त्यो भएन। उहाँले बजेट भनिसकेपछि त्यो अर्डर मैले भने 3 आवर्समा क्लोज भएको हो कि। सो नसोधेको भए 2 दिन लाग्थ्यो, अलिकति तनाव पनि हुन्थ्यो टिमलाई, मलाई, सबैलाई। सोधेको भए त्यो छिटो सक्यो। सो क्याबिनेट सरले भनेको कुरा त सही छ, त्यो सोधेन भने कसरी पाउनेवाला कुरो हो क्या। If you never ask you never get.
Every opportunity you miss is your loss नै त्यसमा त। एटलिस्ट यस तपाईँले भने जस्तो यस आउने प्रोभाबिलिटी त हुन्थ्यो। अब अचम्म त्यस्तोमा के लाग्छ भने कतिचोटि हामी स्कुल लेभलको प्लस टूहरूको इभेन्ट्सहरूमा पनि गएर आफ्नो एक्सपिरियन्सहरू सेयर गर्दाखेरि त्यहाँकोले पनि लाइक प्लस टू पढ्ने बच्चाले पनि इन्टर्नसिपको लागि सोधिदिन्छ होइन। एउटा केसमा त हामीले राखेको पनि छौँ। अब उसले नसोधेको भए उसले पनि त्यो एक्सपोजर पाउँदैन थियो, उसले सोध्यो त्यो भएर त्यो एक्सपोजर पायो। सो I think यो त एउटा बेसिक पेसेन्ससँगै एउटा हुनुपर्ने अर्को नेसेसिटी चाहिँ हो,
अनि what if no भयो, ठिक छ, अरूलाई सोध्ने, सक्यो कुरो, त्यही त हो नि।
मुभ अन गर्न सक्नु पऱ्यो।
मुभ अन पाएन भने it's okay वाला फिलिङ हुनु पऱ्यो कि त्यहाँ कहीँ, ठिक छ अरूलाई सोधौँ न। यदि सोध्दै सोध्दैन भने त्यो अर्को यो कुरा छ नि, हाम्रो जेनेरेसनमा पनि त हुन्थ्यो पहिला, हामीले त आजको जेनेरेसनभन्दा बढी हाम्रो जेनेरेसन हुन्थ्यो इनफ्याक्ट। तर हाम्रो जेनेरेसनमा जसले सोध्यो ऊ आज कहाँ पुगिसकेको छ, जसले सोधेन ऊ अलिकति पछाडि छ डेफिनेटली, या त पछि रियलाइज गरेर सोध्न थाल्यो। सो त्यो एउटा त जहिले पनि हुन्छ, आर्ट त गर्नै पऱ्यो, नो भन्यो it's okay,
हुन त अहिले सोच्यो भने मैले रियलाइज गरिरहेको छु, जुन बाबालाई गएर जुन पिच गरेको थियो त्यो पिच गर्ने कारणै त्यही हो नि त कि मलाई काहीँ न काहीँ मनमा थियो कि सायद नाइ भनिदिनु हुनुहुन्छ कि होइन, तर त्यो त्यही भएर पिचै बनाउनु पऱ्यो कि होइन सबै कुरा कभर गर्छु भनेर त्यो पिच गरियो, त्यो भएर यस भन्नुभयो।
त्यो नगरेको भए।
सायद त्यो डराएरै बसेको भए लस हुनसक्छ है भनेर डराएको भए सायद हुँदैन थियो होला।
मैले हिजो पनि आजको दिनमा पनि अब एउटा अपकमिङ इभेन्ट छ, national event, it's a very big event, हामीलाई थाहा छ कसले गराउनुहुन्छ। निखिलको मेसेज आयो मलाई कि यस्तो यस्तो इभेन्ट भइरहेछ है, मलाई ठिक छ। अनि त्यसपछि भने सोध उसलाई मलाई कि कसले गरिरहेछ, मैले भने कि आफै आउनुहुन्छ होला या त सोध्नु पऱ्यो, दुइटा दिमागमा त त्यही कुरा चल्छ। सो मैले मेसेज गरेँ कि यस्तो यस्तो छ दाइ, सो के छ विचार? अनि अरुण डेफिनेटली के आउँछ रिक्वायरमेन्ट म तिमीलाई पठाइदिन्छु। मैले नसोधेको भए, सो तपाईँले भने जस्तै त्यो 10वटा कम्पिटिसन त छ नि, बाँकीका गएको भए उहाँले हाम्रो काम देखिसकेको छ। तर कहिलेकाहीँ एट एन इन्स्ट्यान्ट के हुन्छ भन्नाले ठ्याक्क मान्छेको त्यो बेला के प्रेसरमा हुन्छ के हुन्छ रिकल हुँदैन नि त। अब मैले सोधेँ, उहाँको दिमागमा पसिसक्यो।
हजुरहरूलाई चाहिँ आफ्नो फर्स्ट जुन चाहिँ मस्तकलाको फर्स्ट कस्टमर को हुनुहुन्छ अथवा त्यस्तो केही मेमोरिजहरू याद छ? First order?
मलाई एउटा दुइटा चाहिँ याद छ।
फर्स्ट कस्टमर चाहिँ त्यो केक ग्यालर, केक ग्यालर
त्यसरी भन्ने हो भने त मलाई दुई तिनवटा कस्टमर्सहरू चाहिँ इनिसियलको, because के छ भने त्यतिखेरै थियो कि हामीले बनाउँथ्यौँ पनि आफै, कुरा पनि आफै गर्थ्यौँ, डेलिभरी पनि आफै गर्थ्यौँ
आज पनि उहाँको मेसेज आउँदाखेरि आफैले बनाएको छौँ हामीले।
छौँ।
सो इनिसियल टाइममा हजुरले अहिलेको टाइममा हेर्नु भने केक टपर्स जो केकको माथि राख्छ नि ह्याप्पी बर्थडे लेखेर, 2018मा हामीले त्यो ट्रेन्ड भित्र आएको थियो नेपालमा कहीँ न कहीँ। सो हामीले गर्दाखेरि के गर्थ्यौँ भन्नाले पर्सनलाइज नाम हाल्थ्यौँ क्या त्यसमा। अनि त्यो बेला सो फर्स्ट 3 मन्थ्स हामीले केक टपरै बेचेको थियौँ दिनभरि। बिहान आउँथ्यो केक टपर, किनकि हामीसँग टाइम थिएन, बिहान केक टपर बनायो डेलिभरी गरिदियो। आजको दिनमा पनि एउटा त सबैभन्दा इनिसियल क्लाइन्ट केक्स ग्यालर होइन होइन
त्योभन्दा पहिलाको मलाई एउटा याद छ, त्योभन्दा पहिलाको मलाई एउटा याद छ,
कुन नाम के उहाँको, रोशनजी भनेर हुनुहुन्छ केकको। त्यो बेला फेरि 2018-19तिर केकको कति कम्पनी थियो, धेरै कम्पनी थियो के। एक नाम याद हुँदैन, के नाम थियो उसको?
तिमी याद गर, म अर्को एउटा इन्सिडेन्ट चाहिँ भन्छु। स्नेहाजी भन्ने एउटा हुनुहुन्थ्यो, उहाँको अफिस थियो सायद यहाँ तपाईँको कमलादीतिर आइसिटिसी बिल्डिङमा। अब हामीले डिसेम्बरमै सुरु गरेका थियौँ। हामीले एउटा प्रडक्ट चाहिँ जुन क्रिसमस अर्नामेन्ट्सहरू हुन्छ त्यो कस्टमाइज गरेर दिन्थ्यौँ त्यतिखेर।
ओ
डिसेम्बरमै खोलेका छौँ, डिसेम्बरको फर्स्ट प्रडक्ट भयो त्यो होइन। त्यतिखेर उहाँले I think 6 हो कि 7वटा अर्डर गरिदिनु भयो हामीलाई। ल अब यत्रो अर्डर त आयो, प्याकेजिङ मटेरियल सुद्धा छैन हामीसँग। सो त्यतिखेर मलाई याद छ उहाँको अर्डर फुलफिल गर्नलाई, because delivery एड्रेसहरू पनि हेऱ्यौँ, ए ठिक छ राम्रो ठाउँमा रहेछ भनिसकेपछि त्यो स्पेसली एउटा अर्डरलाई हामी मिनिसो गयौँ, झोला किन्यौँ। तपाईँको मिनिसोमा त्यतिखेर I think क्रिसमसको लागि थियो मजाको तपाईँको रेड एन्ड व्हाइट स्ट्राइप्सको त्यो प्याकेजिङ राम्रो थियो, त्यो झोलामा प्याक गऱ्यौँ।
अहिले नै पाउँछ झोलाहरू।
I think त्यसमा केही बचेन होला हामीलाई प्रोबेबली, because त्यो रिटेलमा प्याकेजिङ किन्नु पऱ्यो।
तर बट
I think 200 रुपियाँको त झोला नै किन्यौँ होला। तर उहाँ त्यो इन्स्टेन्स चाहिँ मलाई याद चाहिँ छ, because उहाँले रिपिट धेरैचोटि आउनुभयो।
उहाँ फेरि रिपिट पनि आउनुभएको थियो।
उहाँले I think initial डेजमा चाहिँ धेरै अर्डर गर्नुभयो उहाँले।
सो अब अहिले चाहिँ अब हामी हजुरहरूको चाहिँ प्रडक्टहरूको पिक्चर पठाउनु भएको थियो हजुरहरूकै टिमले, त्यो चाहिँ देखाउने हुन्छ। प्रडक्टको बारेमा चाहिँ अलिकति छोटोमा चाहिँ भनिदिनु होला है त।
स्योर।
सो यो चाहिँ अष्टमङ्गल भनेर हजुरले हाम्रो बुद्धिस्टमा छ नि 8वटा एलिमेन्ट्स, त्यसको बाहेक एउटा अर्को एलिमेन्ट छ वज्र भनेर के।
वज्र अष्टमा
सो अस्पिसियस साइन हो, यसको एउटा मिनिङ छ। हेर्नुहोस्, मलाई I'm bit bad with this meaning, के यसको मिनिङमा के छ?
मिनिङ चाहिँ एक्ज्याक्टली मलाई पनि याद चाहिँ भएन, तर अब यसमा के थियो भने हाम्रो मेन मोटिभ चाहिँ यसमा के थियो भने जसरी हजुरले अघि भन्नुभयो नि कि कस्टमाइजेसन हुँदाखेरि तपाईँको धेरै टाइम लाग्छ त्यसमा। सो हामीले बिचमा स्टोर खोल्दाखेरि we try to come up with products जुन तपाईँको इमिडिएटली बेच्न सकोस्। सो त्यसमा पनि हामीले अलिकति कल्चरल रुट्सहरू चाहिँ खोज्ने ट्राई गऱ्यौँ। सो यो चाहिँ तपाईँको मल्टिलेयर्ड आर्ट हो, त्यसमा I think 4 or 5 layers of food use गरेर, 6 हो, 6 लेयर्स अफ फुड युज गरेर चाहिँ वज्रको एलिमेन्टलाई चाहिँ डिपेक्ट गर्न खोजेको छौँ यसमा।
6। सो यो हजुरले किन्दाखेरि यसको पछाडि यसको मिनिङ आउँछ।
हजुर,
सो
यो चाहिँ फ्रेम हो।
फ्रेम हो, यस।
काइन्ड अफ फ्रेम। सो तपाईँले यसको पछाडि लिँदाखेरि यसको एक्चुअल मिनिङ के हो, लाइक अष्टमङ्गलमा 8वटा एलिमेन्ट छ, त्यसमा एलिमेन्टमा यो कुरा just like there is an infinite knot, त्यसको meaning you gift it to someone जससँग तपाईँलाई जेसुकै होस् दुनियाँमा तपाईँको र उसको बन्ड कहिले पनि खराब नहोस्।
मतलब हजुरहरू एकदमै स्पिरिचुअल पनि हुनुहुन्छ।
So I am very spiritual. यो अलिकति कहिले छ कहिले छैन,
नास्तिकै चाहिँ भन्न मिल्दैन, तर कर्ममा चाहिँ बिलिभ गर्छौँ। अनि
जस्तै कि मारवाडी कम्युनिटीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ठ्याक्क हुन्छ नि 6 बजे नै पूजा गर्नुपर्ने, जस्तै कुनै ओपनिङ भइरहेको छ भने चाहिँ होइन, हजुर चाहिँ टाइम स्पेसिफिक हुनुहुन्छ कि, जस्तै यो पूर्व के के हुन्छ नि पश्चिमबाट नै पूजा गर्ने एन्ड अल।
त्यो कुरामा यो बढी छ।
सो एस्ट्रोलोजीमा चाहिँ कतिको बिलिभ गर्नुहुन्छ?
सो हिजो नै यो भएको छ हाम्रो, लाइक हाम्रो अर्को एउटा अफिस जहाँ बनिरहेको थियो त्यहाँ अलिकति रिनोभेट गरिरहेको थियो हामीले। अनि मैले उसलाई बोलाएँ, निखिल यता आइज न के काम छ, आयो। अब क्यास काउन्टर कहाँ राख्ने, वास्तु हेर, सबभन्दा फर्स्ट वर्ड वास्तु हेर, क्यास काउन्टर जहाँ हुनु पऱ्यो त्यहीँ राख्ने, कसरी मिलाउने त्यहाँ मिलाउँला।
हजुरहरूले चाहिँ जस धनको जुन चाहिँ आउँछ नि बर्सात हुन्छ त्यो वास्तु अनुसार पनि हुन्छ भन्ने बिलिभ गर्नुहुन्छ?
यस, छ, साइन्स पनि रिलेटेड छ, बट हजुरले हेर्नु भएको छ कि छैन, तिनवटा देवता हुन्छ क्या असलमा।
काहीँ न काहीँ त्यसमा साइन्स पनि रिलेटेड छ।
एउटा इज अग्निदेव, वास्तुदेव। त्यसरी गरेर वास्तुलाई यदि तपाईँले इग्नोर गर्नुभयो भने जो कुरा टाइममा हुनुपर्ने त्यो लेट हुने चान्सेस बढी छ क्या, and you don't want to take risk. So धेरै कुरा हामीले अझ पनि नत्र मन्दिर हामीले नर्थ इस्टमा किन राख्छौँ? हजुरले कुनै पनि ठाउँमा मन्दिर हेर्नुभयो भने नर्थ इस्टमा मन्दिर हुनुपर्ने, किनकि त्यो भगवान्को स्थान हो। सो त्यो कुरा धेरै कुरा अब यो कुरा हामीलाई डे वानदेखि सिकाएको छ। जस्तै हामीले सेप्टेम्बर कुन चाहिँ कराएको विश्वकर्मा पूजा हवन हुँदाखेरि हाम्रो गुरुजीले एउटा टाइम दिएको हुन्छ, हामीले we make sure that त्योभन्दा पहिला सबै कुरा रेडी छ, त्यो टाइममा सबै कुरा स्टार्ट हुनु पऱ्यो।
विश्वकर्मा।
सो छन् आफ्नो ठाउँमा, अब त्यो हाम्रो ब्याकग्राउन्डै त्यस्तो छ, मतलब पल पल
हुन त अघि तपाईँले अपर्च्युनिटीको लागि भने जस्तो नै भयो कि तपाईँको मिस गर्यो भने चाहिँ अपर्च्युनिटी गयो, बरु I think follow गरेर बरु केही नोक्सान हुँदैन नि, त्यो बेटर हो। फलो नगरेर कोही नोक्सान झेल्नुभन्दा चाहिँ त्यो पनि एउटा मेन्टालिटी हुन्छ।
भोलिको दिनमा त्यो एउटा अरे यो गरेको थिएन भनेर भएको हो कि भनेर माइन्डमा नआओस् न एटलिस्ट,
जस्तै कि हामीले जुनै पनि बिजनेस लिडर्सहरू हेर्छौँ नि, जस्तै विनोद चौधरी सर, विष्णु अग्रवाल सर, उहाँहरू पनि I think Marwari कम्युनिटीबाट नै बिलोङ गर्नुहुन्छ। धेरै स्पिरिचुअल हुनुभएको कारणले पनि I think त्यो हुन्छ नि साइन्स अनुसार उहाँहरूको त्यो सबै मिलेर नि के के भन्छ नि प्लानेट्सहरू मिलेर पनि त्यो वेल्थ एकदमै धेरै भएको होला त।
होइन। सो त्यही कारणले मात्र पनि होइन, उहाँको त एफर्ट त धेरै छ, बट
त्यही स्पेसिफिक रिजन चाहिँ भनेको होइन, तर स्पिरिचुअली उहाँहरू एकदमै इन्डल्ज हुनुहुन्छ नि त।
तपाईँले यसो हेर्नुहुन्छ भने आज अम्बानीजीले जति पूजा गर्छ दुनियाँमा कसैले गर्दैन होला। मिम आउँछ नि कि उहाँलाई त पैसाको के कमी छ र किन गर्नु पऱ्यो, बट
अस्ति चाहिँ ताली बजाउने तरिकामै मिम थियो कि ए यसरी ताली बजायो भने चाहिँ पैसा आउने होला भनेर।
अनि त्यो पैसा सो त्यो आफ्नो आफ्नो अपब्रिङ्गिङ छ, लाइक उहाँहरूलाई जरुरत छैन तर पनि उहाँको एउटा स्पिरिचुअल ब्याकग्राउन्ड छ नि त। सो कहीँ न कहीँ हाम्रो कम्युनिटीमा चाहिँ डे वानदेखि दिएको हुन्छ। सो म तपाईँलाई एउटा भिडियो देखाउँछु यसपछि। मेरो छोरी सी is 14 months अनि मेरो दाइको छोरा is around 23 months. हामीले पूजा गरेको तरिकाले अस्ति एक हप्ता 10 दिन पहिला मेरो छोरी पूजा मन्दिरमा पसेरहेछ अनि मेरो भतिजा पसाइरहेछ, मेरो छोरीले त्यो घन्टी बजाइरहेछ अनि छोराले अगरबत्ती समातेर के गर्ने थाहा छैन उसलाई। सो उसले हेरेको छ त्यो कुरा, बट अब थाहा छैन नि सबै कुरा। त्यो भिडियो हेर्दाखेरि हाम्रो घरमा सबैजना हाँस्यो मरिमरि, ल ल ठिक छ, they are following the path भनेर एटलिस्ट।
यो चाहिँ के होला?
सेकेन्डवाला चाहिँ मैले त्यो हजुरलाई भनेको थिएँ नि, अमन गुप्ताजीको लागि बनाएको होला बोटको, त्यसमा चाहिँ नेपाली थिम पुरै गरेछ। सो प्रडक्टको रिलेटेड जो पनि छ त्यो निखिलले हेरेर हुन्छ मलाई अलिकति। त्यसको साइडवाला चाहिँ इटलीवाला होइन,
I think त्यो माथिको जुन राइट ह्यान्ड साइडको दुइटा छन् त्यो दुइटै उसले जुन निरुजी भने अघि क्लाइन्ट्स भन्नुभयो उहाँको थियो। सो बोटवालामा चाहिँ उहाँको रिक्वायरमेन्ट के थियो भने केही गरेर ट्रेडिसनल नेपालीपन झल्कोस्, तर सँगैसँगै जुन बोटको युथवाला एनर्जी छ होइन, अलिकता तपाईँको रेड कलर ब्ल्याक कलरहरूले जुन उनीहरूले ब्रान्डिङमा युज गर्छ त्यो उहाँलाई झल्काउने इच्छा थियो। सो त्यो दुइटै गरेर गरे हो। सबभन्दा टप राइट कर्नरमा चाहिँ जुन ट्रोफी छ त्यो चाहिँ तपाईँको नेपाल इटली चेम्बर अफ कमर्सको लागि डिजाइन गरेको थियो। त्यसमा पनि फेरि उहाँको रिक्वायरमेन्ट त्यही थियो कि नेपाल पनि झल्किनु पऱ्यो, इटली पनि झल्किनु पऱ्यो। सो त्यसमा चाहिँ हामीले के गर्नु खोजेका थियौँ भने नेपालको साइड चाहिँ हामीले अलिक ट्रेडिसनलमा मन्दिरहरू देखाएर तपाईँको ब्रासमा,
सञ्जय अग्रवाल सरको कुरा गर्नुहुन्छ?
सञ्जय अग्रवालजीकै हो,
अनि तपाईँको लेफ्ट ह्यान्ड साइडमा हेर्नुभयो भने चाहिँ त्यसमा इटलीलाई चाहिँ अलिक कलरफुल राखेका छौँ। अनि दुइटैको फ्रेन्डसिप देखाउनलाई चाहिँ भेनिसकै एउटा ब्रिज छ, त्यो ब्रिज युज गरेर चाहिँ दुइटैको सिम्बोलिक फ्रेन्डसिप चाहिँ देखाउन खोजे हो।
जस यो सबै चाहिँ हजुरहरूको चाहिँ यो कस्टमाइज अवार्ड्सहरू हो फर्मल प्रोग्राम्सहरूको लागि।
कस्टमाइज अवार्ड्सहरू हो। यस,
I think नेपालमा खासै छैन जस्तो लाग्यो कस्टमाइज।
एक दुईजना हुनुहुन्छ, नहुने होइन। सो
हुन त तपाईँले हेर्नुभयो भने त्यो स्टोरी थाहा हुँदैन, तर अब भनेपछि थाहा हुन्छ ए ओके इटली भेनिस त्यो फ्रेन्डसिपको लागि त्यो ब्रिजहरू राखेको छ। सो सिम्बोलिक मिनिङै डिपेक्ट गर्न चाहने हो हामीले सकेसम्म
यो कुरा चाहिँ अब मैले भने नि जसरी उहाँले ट्रस्ट गरेर हाम्रो माथि छोडेको हो नि त। अनि अर्को एउटा कुरा लाइक क्रिएटिभ काममा टाइम लाग्छ, उहाँले जहिले पनि 2 हप्ता दिनुहुन्छ हामीलाई, you take your time.
2 हप्ता त दिनुहुन्छ।
त्यही पनि जुन दिन उहाँ मिटिङलाई छिर्नुहुन्छ नि त्यसको 1 घन्टा पहिला मात्रै मकअप फाइनल जान्छ, किनकि धेरै कुरा गरे हुन्छ, हामीलाई पनि चित्त नबुझेको हुन्छ। अनि क्रिएटिभ काम तपाईँले कहिले पनि छिटो हतारमा गर्न मिल्दैन कि। अनि बाँकी जो तलको 3-4वटा प्रडक्ट छ त्यो चाहिँ हाम्रो रेगुलर प्रडक्ट हो।
अर्को
त्यसमा चाहिँ हजुरलाई अब अर्जेन्ट छ या त्यस्तो केही कस्टमाइज छैन भने हामीले त्यो गरिदिरहेको हुन्छ।
अर्को यो चाहिँ नोटबुक।
वुडन नोटबुक हाम्रो one of the highest selling, किन यो हामीले एकदम सुरुमै गरेको नै थियौँ।
best selling यो हो।
यसको मटेरियलको लागि अरूले धेरै मिहिनेत पनि, अब त्यो जुन मैले अघि भने नि प्रडक्ट कुनै देख्यो भने यो कसरी गर्न सकिन्छ वालामा यो नोटबुकको मटेरियल हेऱ्यो भने खास ऊ थाइल्यान्ड घुम्न जाँदाखेरि उसले एउटा देखेको सोभिनियरको मटेरियल हो। त्यसपछि होइन अब त यो नेपालमा बनाउनै पर्छ भने हामीले बल्ल तल्ल खोजेर I think 1-1.5 वर्ष लगाएर
8 महिनापछि मैले सप्लायर भेटेको थिएँ।
अनि काठभित्र आएको हौँ। सो त्यही हिसाबले अब केही नेपालमै गरौँ हिसाबले अनि त्यही अगेन डिजाइन्सहरूमा केही ट्रेडिसनल देखाउँ भनेर चाहिँ
अब सप्लायर सो त्यसको तल चाहिँ माउन्टेन्स छ, अनि त्यसको त्यहाँ हाम्रो प्रेयर फ्ल्याग भयो, टिबेटन क्लाउड्स। सो यसमा हामीले सँगै यससँग 5वटा डिजाइन निकालेका थियौँ कि। त्यो चाहिँ हामीलाई कहिले रियलाइज भएको थियो, लाइक धेरैचोटि के हुन्छ, प्रडक्ट हेरेर मान्छेले मस्तकला रिकल गर्न सक्दैन नि त। सो हामीले यो डिजाइन चाहिँ, यो डिजाइन हेरेर मान्छेले मस्तकला रिकल गरौँ भनेर आफै डिजाइन बनाउनु लगाएको एलिमेन्ट्स लियौँ। लाइक माउन्टेन भनेको त कुनै डिजाइन हुँदैन नि त। सो एलिमेन्ट्स लियौँ, प्रेयर फ्ल्याग लियौँ, त्यसलाई कम्बाइन गरेर यो डिजाइन छ हाम्रो, 5वटा अरू डिजाइन छ, त्यसमा हाम्रो नेपाली ट्रेडिसनल डिजाइन पनि छ मिथिलावाला। त्यो गरेर लाइक डिजाइनबाट पनि रिकल, ब्रान्ड रिकल होस् भनेर हामीले स्टार्ट गरेको यो डिजाइन्सहरू चाहिँ।
त्यसलाई बेस्ट सेलिङ भन्यो भने यो वान अफ the best सेलिङमा चाहिँ आउँछ नै, because अब यसमा चाहिँ ड्रिम्सलाई रियालिटी बन्न सक्छ भनेर हो कि के हो कि किन, तर सबैले मन पराउँछन्। सो हजुरले फेस चाहिँ तपाईँको कस्टमाइज गर्न सक्नुहुन्छ।
यो बबल हेडवाला यही हो र कि
यो
होइन,
अर्को?
क्यारिकेचर हो, बबल हेड is something,
A,
यसमा चाहिँ टाउको हल्लिँदैन, अनि तर यसको रेस्पोन्स राम्रो आइसकेपछि चाहिँ त्यसमा टाउको हल्लिने चाहिँ बनाएको थियौँ।
यसमा टाउको हल्लिन्छ,
सो यसमा हजुरले बडी सुपर वुमेन, ब्याटम्यान, त्यो तपाईँको जे पनि बडी राख्न मिल्यो अनि फेसेसहरू त्यसमा हजुरको राखिदिन्छौँ।
त्यो टाउको हल्लाउने पनि सिङ्गापुरको वाला होइन।
कति प्राइस जति हुन्छ होला यसको?
यसको for a single face 1500।
1500देखि स्टार्टिङ छ, 1500देखि स्टार्टिङ छ
यो
यसमा तपाईँले तल लेखाउनु भयो भने 250 एक्स्ट्रा लाग्छ। If you want 2%, it's 250 extra per person.
गिफ्टिङकै लागि युज गर्नुहुन्छ?
गिफ्टिङ।
हुन्छ।
गिफ्टिङ यो इनफ्याक्ट ब्रान्डले त अवार्डलाई पनि युज गरेको छ, लाइक सुपर वुमन्स डेको लागि दिएको छ।
हस्, thank you. यो चाहिँ फोटो सेगमेन्ट भएको थियो। अब चाहिँ हामी this or द्याटमा जाने हुन्छौँ। यो चाहिँ बिजनेस रिलेटेड नै क्वेसन्सहरू हुने हुन्छ। हजुरहरूले चाहिँ अनेस्टली this अथवा द्याट एउटा क्वेसन।
अनि दुइटै ठिक लाग्यो भने चाहिँ
हुँदैन, एउटा मात्रै। अनि दुवैले अलग अलग दिने कि एउटै दिने मिलाएर?
होइन, हजुरहरूको पर्सनल ओपिनियन।
So as a team
हजुर, सो नेपालमै लोकल्ली चाहिँ स्केल गर्नु कि इन्टरनेसनल मार्केटमा पनि एक्सपान्ड हुनु?
इन्टरनेसनल मार्केटमा एक्सपान्ड हुने
this then that.
This or that,
पहिला नेपालमा एउटा बेस बनाइसकेपछि मात्र एक्सपोर्ट गर्नु,
दुइटै चुज गर्नु पाइँदैन नि त।
होइन, नेपालमा बेस्ट
त्यसो भए एक्सपोर्ट
एक्सपोर्ट गर्ने। त्यसपछि 5 मिनट्सको क्विक ब्रेन स्टर्मिङ कि 3 months of market research?
5 minutes of quick brainstorming.
5 minutes, किनकि हामीले त्यही गरिरहेको छौँ।
त्यो भोगिसक्यौँ, 3-3 महिना लगाएर केही हुने छैन त्यसमा।
3 महिना, यसमा म हजुरलाई भन्छु, 3 महिनाको मार्केट रिसर्च गर्दा गर्दै आजको टाइम यत्रो फास्ट छ कि कोही अरूले त्यो प्रडक्ट निकालिसकेको हुन्छ कि फेरि। सो हामीले अरे यो त अहिले पनि धेरै प्रडक्ट यस्तो छ, यो हामीले सोचिरहेको थियौँ, अर्कोले निकालिसकेको हुन्छ, सो चुप लागेर बसिरहेको छ।
मेबी तर 3 महिना एकदमै डिप रिसर्च गऱ्यो भने चाहिँ एउटा हिरो प्रडक्ट पनि त निस्किन सक्छ नि त।
त्यसमा I think त्यो भोगेकै हो कि त्यो
पहले पहले कुछ बना लो फिर उसको अच्छा बनाना।
पर्फेक्सनमा नभागेर बरु त्यो इटरेसन्सहरू, कन्सटेन्ट इटरेसनहरू चाहिँ गर्दै गर्नुपर्छ जस्तो लाग्छ।
यदि पर्फेक्ट गरेको भए त नोटबुक पनि निस्किँदैन थियो हाम्रो।
स्मल विन्स इमिडिएटली कि focusing straight on the next milestone?
Milestone.
Milestone,
यसै गरी मर्निङ बर्ड कि night owl?
morning bird,
Family डिनर्समा चाहिँ वर्क टक गर्नु कि strict no business at home?
no business at home.
फ्यामिलीमा त्यो हुँदै हुँदैन। मेरो त बिजनेस बसे, हामी फ्यामिली बस्ने बित्तिकै सबैभन्दा पहिला टपिकै टुप्लक्क बिजनेस निस्किन्छ।
फ्यामिली डिनर्समै बिजनेस टक हुन्छ, हजुरको चाहिँ हुँदैन?
म अभोइड गर्न चाहन्छु त्यसमा।
किन नि?
यस्तो हो अब, because अब तपाईँको हुन त there are instances जब गर्नै पर्छ त्यो होइन, तर तपाईँको दिनभरिको त्यो थकानलाई तपाईँको डिनरमा पनि त्यो आयो भने त्यो चाहिँ अलिकता सेपरेट गर्न पायो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
त्यसमा चाहिँ हामीले कोसिस गर्छौँ हामी दुईजना सँगै जाँदाखेरि एटलिस्ट मैले बिजनेस टक उठाएँ भने यसले नाइ गर्दैन भनेपछि इग्नोरै हानिदिन्छ त्यो कुरालाई।
डिप्लोमेटिक कन्ज्युमर कि brutally honest feedback?
Brutally honest feedback any day.
Risk taker कि पर्फेक्सनिस्ट?
पहिला चाहिँ I think म पनि पर्फेक्सनिस्टै थिएँ, तर अब चाहिँ I think risk taker चाहिँ हुनुपर्छ।
बोल बोल।
एज अन्टरप्रेनर्स उद्यमशीलता प्रमोट गर्ने हो भने रिस्क टेकर त हुनैपर्छ।
कल्चरल र हेरिटेज मोटिभ्स कि मोडर्न पप कल्चर र एनिमे डिजाइन?
कल्चरल।
कल्चरल।
कल्चरमै फोकस गर्न चाहनुहुन्छ? तर एनिमे पनि एकदमै चल्छ नि त।
यस्तो छ, एनिमीको तपाईँले हेर्नुभयो भने जो एनिमी जहाँबाट आएको छ असलमा, उनीहरूले जति प्रमोट गर्न सक्छ त्यति हामीले गर्न सक्दैनौँ। कल्चरल त Nepal is known for its मन्दिर, माउन्टेन्स, त्यो कुरा हामीले जति चिनेको छ त्यो अरूले चिनेको छैन फेरि। सो त्यो एउटा हामीलाई काहीँ न काहीँ बेनिफिट पनि छ। अनि नेपालबाट आएको प्रडक्ट कहीँ पनि तपाईँले लानुभयो भने नेपाललाई, नेपाल भन्ने बित्तिकै मान्छेको माइन्डमा के आउँछ? माउन्टेन्स। त्यही प्रडक्टमा देख्यो भने उनीहरूलाई सबै कुरा अलि रिकल गर्न पनि इजी भयो नि त। इनफ्याक्ट हामीले नोटबुकको लागि एउटा जो र मेटेरियल हेरेको छौँ, त्यसमा पनि एउटा भिडियो प्लान गरिरहेको थियौँ, त्यो काठ कहाँबाट आएको भनेर भिडियो देखाउनलाई के। त्योबाट भयो भने त कमसेकम for business it's easy, for end user it's उनीहरूलाई पनि, किनकि फरेनर जो पनि छ या हामी नेपाली पनि जो छौँ, कल्चरल प्रडक्ट लिनलाई दुईचोटि सोच्दैनौँ कि। एनिमीमा अब न मलाई आइडिया पनि छ त्यति।
त्यसमा अर्को यस्तो पनि त हो नि त, एनिमे पनि तपाईँको अब suppose I might be wrong, तर अब जापानिज आर्ट फर्मकै एउटा त्यो भनौँ न त्यहीँबाट डिराइभ भएको होइन।
ओटाकु।
अब त्यसरी नै हामीले नेपालिज कल्चरल पनि केही न केही त डेरिभेट गर्न सक्छौँ नि त, कि जुनले दुनियाँलाई प्रोबेबली थाहा पाउला कि यो ओके नेपालको आर्ट फर्म हो भनेर। सो I think कल्चरललाई गऱ्यो भने काहीँ न काहीँ त्यसलाई पनि वर्ल्ड वाइड चिनाउन चाहिँ सकिन्छ।
अनि यसै गरी चाहिँ अब नेपालमा हजुरहरूले चाहिँ बिजनेस गर्ने सोच्नु भएर चाहिँ नेपालमै केही गरौँ भनेर बस्नुभएको छ नि त। हाम्रो युवा पुस्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, नेपालमा फ्युचर छ बिजनेस गर्नको लागि
यसमा चाहिँ मेरो दुईवटा थट प्रोसेस छ।
कि विदेशै जाने?
होइन, दुइटा, विदेश जाने, तर जसरी अब मस्तकलाको इक्जाम्पल लिने भने निखिल फरेन नगएको भए हुँदैन थियो। त्यहाँ गयो, सिक्यो नि त एटलिस्ट केही कुरा, त्यसपछि we brought it back to our country. तर विदेशै नगएको भए, यहीँ गरेको भए के त हामीले गर्दैन थियौँ मस्तकला डेफिनेटली। सो विदेश जाने, त्यहाँ सेटल नहुने क्या, एटलिस्ट त्यहाँको कुरा सिकेर भए पनि नेपाल ल्यायो भने त्यसपछि त हामी बढ्छौँ नि अगाडि।
तर यस्तो हुन्छ नि, जस्तै धेरै जसो युवाहरू चाहिँ एकदम धेरै मैले यत्रो स्ट्रगल गरेर यहाँसम्म पुगेको हो, म पिआरै पाउँछु किन चाहिँ।
त्यो माइन्ड सेट 10 वर्षपछि हराउँछ क्या मान्छेको। 10 वर्षपछि कमाइसक्यो, कति कमाउने एउटा लिमिट त छैन कहिले पनि। कमाइसकेको मान्छेले त्यो माइन्ड, मेरो घर, मेरो पुरै परिवार, मेरो फ्यामिली, मेरो रिलेटिभ्स नेपालमा छ, यहाँ कमाएर कति गर्ने भनेको धेरैजना फर्केको पनि छन्। आवाज दाइ पनि त फर्किनु भएको थियो होइन। सो नेपालको अन्ली फुटबल कमेन्टेटर हो उहाँ त, अस्ति इन्डिया पनि कहीँ जानुभएको थियो, उहाँ पनि मेरो हिसाबले विदेश गएर फर्किरहेको हो। त्यो यदि उहाँहरू फर्केन भने त त्यस भए त हामीले जो कुरा सिक्छौँ, अनलाइन सिक्छौँ, जे गर्छौँ त्यो एउटा बढ्न सकियो। तर त्यहाँको जो टेक्नोलोजी छ आजको दिनमा, त्यो नेपाल कसरी भित्राउने? आजको सिएनसी मसिन जो हामीले हजुरले भन्दै हुनुहुन्छ, त्यो कसैले न कसैले त नेपालभित्र आएको छ नि त पहिला, त्यो कसरी भित्राउने? त्यो भित्र आएन भने त अन सोसियल मिडिया हामी बढौँला, बट अन ग्राउन्ड त हार्डवेयर सफ्टवेयर यही सिकेर त बढ्ने हो नि त।
तर हजुरले भन्नुभयो जस्तो सबैजना त्यसरी वेल्दी हुँदैन नि त, फ्यामिलीले बिजनेसको लागि पैसा दिने अथवा कन्सेप्ट पनि हुँदैन, कसैलाई चाहिँ कर्पोरेट जब्स नै गरौँ नै जस्तो हुन्छ नि त। अब कर्पोरेट जब गरौँ भन्यो भने नेपालमा 20-25 हजार मात्र छ, अनि के गर्ने त अहिलेको युवा पुस्ताहरूले?
होइन, मैले भनेको सबैजना त फर्केर साध्य पनि हुँदैन। 30% 25% पनि फर्क्यो भने त्यो एउटा माइन्डसेट चाहिँ लिएर पनि जानु पऱ्यो कि भोलि तपाईँले भने जस्तै एउटा माइन्डसेट हुन्छ म किन आउने, र एउटा माइन्डसेट हुन्छ होइन मैले गरेपछि म फर्किन्छु। त्यो माइन्डसेट लिएर गएको मान्छे फर्क्यो भने हामी पनि त बढ्छौँ नि। ऊ एक्लै मात्रै बढ्दैन, उसले जस्तै हामीले एकजना बढ्यौँ, हाम्रोबाट धेरैजनाले जब छोडेको पनि छन्, अरू ठाउँमा गएको छन्, बढेकै छन् नि अगाडि। सो मस्तकलाले 50जनालाई त अहिले धानी मतलब अक्युपाई गरेको छ, बट 50जना अरूलाई त ट्रेन गरेको छ नि कहीँ न कहीँ। भोलिको दिनमा हाम्रो एकजना मान्छेले मसिन सिकेर इन्डिया गयो, इन्डियामा त्यही मसिन उसले तुरन्तै सिक्न मतलब काम गर्यो, सो उसको त अपलिफ्टमेन्ट भएको छ नि त्यो त। फर्किन त पर्छ, 25-30जना फर्क्यो भने पनि it's more than enough. But सबैजनाले त्यो पिआर पाउँछ म फर्किँदिनँ भन्यो भने अनि सबैजना विदेश गएर पनि हुँदैन कि। सो त्यो कहीँ न कहीँ रेसियो हुनु पऱ्यो कि आधीजना जानु पऱ्यो, आधीजनाले त्यही ट्राई गर्नु पऱ्यो।
त्यसमा म एउटा अझै एड गर्छु, हजुरले जुन भन्नुभयो कि सबैको फाइनेन्सियल ब्याकग्राउन्ड त्यति स्ट्रङ हुँदैन होइन। सो हामीले जुन जुन कुरा गऱ्यौँ त्यसैमा अब सपोज जुन अघि सोध्ने कुरा आयो, I think अहिलेको टाइममा जुन हामीले पनि धेरैचोटि गऱ्यौँ कि हामीले केही पनि हेल्प चाहियो भने यो अन्टरप्रिनर्सहरूको इकोसिस्टम त्यति राम्रो चाहिँ छ, I think त्यति चाहिँ सबैले सपोर्ट गरेका छन् कि तपाईँले कसैलाई पनि केही सोध्नुभयो भने नाइ भन्दैनन्, सपोर्ट गर्छन्, because उनीहरूले पनि नेपालमा केही गरिरहेछन्। उनीहरूले कसैले पनि सबैले त्यही चाहने, उनीहरूले पनि कि कसरी यो कम्युनिटी बढाउने, कसरी अरूलाई यतै गराउने, होइन? सो अब तपाईँको धेरै अब आइडिया स्टुडियो मानौँ होइन, अब एनवाइइएफ भन्ने एउटा संस्थाले नै तपाईँको स्टार्टअप अवार्ड्स गर्छ। सो त्यस्तोमा तपाईँको फाइनेन्सियल हेल्पहरू गर्नलाई अनि इनकेस तपाईँलाई आइडिया छ, तपाईँलाई भिजन छ, अनि तपाईँलाई त्यो गर्ने जिल छ भने त्यो अहिले पनि आउनलाई तपाईँको क्यासको ब्यारियर एउटा रेजिस्टेन्स हुनसक्छ, तपाईँले अलिक मिहिनेत बढी गर्न पर्न सक्छ, तर त्यो पाउनुहुन्छ क्या। अब तपाईँको गभर्मेन्टले नै अहिले रिसेन्टली यत्रो इनिसिएटिभ्सहरू लिइरहेछ जहाँ तपाईँको नो कोल्याट्रल लोन्सहरू दिन्छन् होइन। अब हुन त कतिको पाइरहेछन् त्यो थाहा भएन, तर एटलिस्ट त्यो प्रगति त भइरहेछ नि। पहिला जुन त्यो तपाईँको पोलिसीहरूमा नै आउँदैन थियो त्यस्तो, त्यो पोलिसीहरू अहिले एटलिस्ट आउन चाहिँ थाल्यो। सो I think त्यो फाइनेन्सियल ब्यारियर, मतलब फाइनेन्सियललाई मात्र ब्यारियर चाहिँ लिनु चाहिँ भएन, त्यो काहीँ न काहीँबाट वर्कआउट गर्न खोज्यो भने गर्न चाहिँ सकिन्छ।
एनवाइएफ अवार्ड जस्तै सिएनआइएफको अवार्ड छ जहाँ त पैसै पुरै लाइक यो त्यो सार्क ट्याङ्क भन्दैनौँ, बट you can pitch, अनि त्यहाँ तपाईँहरूले इन्भेस्टमेन्ट पाउँछ क्या। सार्क ट्याङ्क छ आफै, सार्क ट्याङ्कमा त केही पनि ब्यारियर छैन नि त, त्यहाँ त पाएको पनि छ। एकजना अचारको पाएको थियो, लाइक दुई तिनवटा हामीले हेरेको छौँ जहाँ पाएको छ, राम्रो काम गरिरहेछ अब। सो त्यो कन्सेप्ट त हुनु पऱ्यो नि एटलिस्ट कि गएर देखाऊ एटलिस्ट। अब सार्क ट्याङ्कमै नगए पनि अरू पनि ठाउँ छन् आजकल त, लिमिटै छैन त्यसको।
थुप्रै छन्, इन्क्युबेसनहरू पनि त्यति नै बढिरहेछ जहाँ उनीहरूले मेन्टरसिप पनि गर्छ, तपाईँलाई त्यो फाइनेन्सियल सपोर्ट पनि गर्छन्।
इनफ्याक्ट हामीले पनि एउटा दुइटा स्टार्टअपमा त प्लान गरेको थियौँ इन्भेस्टमेन्टको। सो जो कुरा मैले 2018मा मस्तकलाभन्दा पहिला स्टार्ट गरेको थिएँ, त्यही एउटा कन्सेप्ट लिएर एकजनाले आउनु भएको थियो हामी कहाँ। हामीले पहिला उसलाई फ्रीमा मेन्टर, मतलब नो चार्ज मेन्टरसिप गऱ्यौँ, बट जब उसले भन्यो कि क्यास चाहिन्छ, we are interested in like investment as well क्या, त्यो पनि छ। सो आजको दिनमा अब हामीले चिनेको धेरैजना मान्छे छ जसले इन्भेस्टमेन्ट पनि धेरै गरिरहेछ, सार्क ट्याङ्कमा नगरे पनि सार्क ट्याङ्क पछि पनि पाइरहेछ। सो त्यो इन्भेस्टमेन्ट आजको दिनमा चाहिँ ब्यारियर छैन क्या, जहाँ मलाई लाग्छ। इनिसियल इन्भेस्टमेन्ट हेर्नु मान्छेले 10,000बाट पनि स्टार्ट गर्छ। टु स्टार्ट बिग तपाईँलाई ठुलो इन्भेस्टमेन्ट चाहिन्छ, बट टु स्टार्ट स्मल तपाईँलाई त्यति ठुलो इन्भेस्टमेन्ट चाहिएन नि।
हजुर, लास्टमा एउटा क्वेसन आयो कि यो चाहिँ अलिक फन्नी छ होइन। मस्तकला चाहिँ अब एकदमै सोसियल मिडियामा हजुरले भन्नुभयो जस्तो मैले स्क्रोल गर्ने बित्तिकै देखि नै रहेको हुन्छु कि कन्सटेन्टली आइरहेको हुन्छ एड्समा। If in case मस्तकलाको चाहिँ सोसियल मिडिया चाहिँ बाई मिस्टेक डिलिट भयो भने चाहिँ कसरी आफ्नो बिजनेसलाई प्लान बी गर्नुहुन्छ?
भएको छ, भएको छ।
भएको छ?
समन ह्याक्ड पास। म त्यो मलाई त म साथी आएको थियो, म ठ्याक्क बाहिर भोलि जानु छ भने म कपाल काट्न गइरहेको थिएँ, स्कुटीबाट ओर्ले, केही एउटा मेल आयो पासवर्डको केही मागेको छ, मैले निखिलले गऱ्यो होला, फेरि यो पासवर्ड चेन्ज गरेर निखिलले गऱ्यो होला, फेरि you have been locked out, मैले निखिल यो के गर्यो, मैले यसलाई निखिलले के गरेको तैँले के भयो भने, अनि त्यो बेला जो प्यानिक स्टेज थियो हाम्रो
पासवर्डहरू सबै चेन्ज गर्यो। I think 1.5 डेजसम्म चाहिँ त्यो थियो।
1.5 डे। अनि त्यसपछि निखिल लाग्यो रिकभरीमा, लाइक हामीसँग अलिकति सोर्स थियो, सो रिकभरी भयो हाम्रो इनफ्याक्ट। अनि त्यो पैसाको लागि थियो बकाइदा, मलाई अर्को मेल अर्को आइडीबाट मेरो इन्स्टाग्राम ह्यान्डलमा मेसेज आएको थियो यस्तो यस्तो छ भनेर। सो म यहाँ नेगोसिएट पनि गरिरहेको थिएँ, सँगैसँगै अर्को के गर्ने, अब त हामीसँग त्यो बेला त सिङ्गल ह्यान्डेड मात्र इन्स्टाग्राम थियो हाम्रो त, टेम्परेरी पेज बनायौँ हामीले, सँगैसँगै हाल्न थाल्यौँ, त्यसमा पोस्ट गऱ्यौँ।
टेम्परेरी पेज बनाएको पनि थियो होला सायद,
श्रेयाजी पिन्चेज आर्टकोले हामीलाई त्यो बेला हेल्प गरेको थियो, सिन्स हाम्रो राम्रो रिलेसन छ। उहाँलाई हामीले भन्दाखेरि उहाँले के गर्नुभयो, आफ्नो स्टोरीमा पेजको स्टोरीमा हालिदिनु भएको थियो कि यसै यसै ह्याक भएको छ, सो केही पनि चाहियो भने या त पिन्चेज आर्टकोडमा मेल मेसेज गर्नुहोस् या त उहाँको नयाँ पेज छ त्यहाँबाट पोस्ट गर्नुहोस् भनेर। त्यो सुतेको पनि थिएन हामी, प्यानिक स्टेज यस्तो थियो, we are zero, अब त केही पनि छैन हामीसँग, फ्याक्ट्री भएर के गर्नु जब मालै बेच्न सकेको छैन। सो एक दिनभित्रमा हामीले त्यो पाउन त पाएको थियौँ।
पाउन त पायौँ। तर I think त्यो मैले कम्युनिटीलाई नै यसमा त जहिले नै त्यो एप्रिसिएटै गर्ने हो कि इनकेस ल डिलिट भयो भने पनि एकचोटिलाई प्यानिक चाहिँ होला, तर I think सबैको हेल्प लियो भने फेरि अहिले 10-12 हजारमा छौँ भने I think फेरि ग्रो गर्नु पऱ्यो भने जुन हामीलाई 5 वर्ष लाग्यो त्यो एकै वर्षमा सायद 15 पनि हुनसक्छ होला। सो I think त्यो कम्युनिटीमा त्यो विश्वास चाहिँ छ।
हजुर, thank you.
एकदमै रमाइलो भयो पडकास्टमा। अब चाहिँ हामी अन्तिममा पनि आइसकेको छौँ। हाम्रो स्पोन्सर्सहरूबाट चाहिँ हामी थोरै गिफ्ट हजुरहरूलाई दिन चाहन्छौँ। सिल्भर सिक्सको बारेमा चाहिँ सुन्नुभएको छ?
सुनेको छु। इनफ्याक्ट मैले हिजो अस्ति नै उहाँहरूको रिसेन्टलीमा यत्रो पोजिटिभ रिभ्युजहरू चाहिँ सुनेको छौँ कि मेरो आफ्नै हजुरबुवालाई घुँडामा पेन हुन्छ, सो मैले ट्राई गर्न पनि सोचिरहेको छु, because त्यो यत्रो पोजिटिभ रिभ्युज आएपछि, because कुनै पनि नयाँ सामानमा हामीले अहिले क्रेडिबिलिटीकै कुरा गरिरहेको थियौँ होइन, सो क्रेडिबिलिटी हतपत हुँदैन। सो तर पोजिटिभ रिभ्यू सुनेपछि अब ब्रान्ड डेफिनेटली केही राम्रो प्रडक्ट चाहिँ ल्याउनु भएको छ भनेर विश्वास चाहिँ छ।
हजुर, यो चाहिँ हाम्रो सिल्भर सिक्सको तर्फबाट चाहिँ हजुरहरूलाई मसाज ओइल छ, हजुरबुवालाई पक्कै पनि दिनु होला।
Thank you.
Thank you.
हात खुट्टाहरू प्रब्लम भयो भने चाहिँ मसाज ओइलले हेल्प गर्ने हुन्छ। यो चाहिँ हाम्रो नेपाल मेड नै प्रडक्ट रहेको छ। हामी चाहिँ हाम्रो सोमा सकेसम्म हामी नेपाली प्रडक्ट, होम ग्रोन प्रडक्टलाई नै प्रमोट गर्ने प्रयास गर्छौँ। र यसै गरी चाहिँ सिल्भर सिक्सको तर्फबाट चाहिँ मसरुम ओइल छ। यसमा चाहिँ भिटामिन सी छ, जसले चाहिँ हजुरको फेसलाई ब्राइटन अप गर्छ, चाया पोतोको लागि पनि काम गर्छ।
Thank you.
यो चाहिँ सिल्भर सिक्सबाट रहेको छ। र यसै गरी चाहिँ हाम्रो अर्को नेपाली ब्रान्ड जडीबुटीबाट चाहिँ स्लिम टी रहेको छ।
मलाई जरुरत छ।
यो ट्राई गर्न नबिर्सिनु होला।
डेफिनेटली.
अर्को पालि तपाईँले हेरेर थाहा हुनुहुन्छ काम गर्यो गरेन भनेर के।
सो तर मैले यस्तै भनिरहेको थिएँ, जुन अब तपाईँको सायद 6-7 वर्ष पहिला यो हुँदैन थियो होला, तर हजुरहरूको माध्यमबाट अनि सबैको माध्यमबाट जुन लोकल प्रडक्ट्सहरूलाई प्रमोट गर्ने एउटा जुन चाहना छ नि, त्यसले गर्दा डेफिनेटली नेपालमा के गर्न चाहिँ सकिन्छ।
लास्टली हजुरहरूलाई चाहिँ यो पडकास्ट कस्तो लाग्यो?
इन्ट्रेस्टिङ। अब यस्तो, I am not okay, time 2 घन्टा गइसकेको रहेछ, यत्रो बितेको थाहा नहुने नै I think आफ्नोमै सराहनीय हो।
मेरो त फर्स्ट experience.
त्यसले तपाईँले थाहा पाइहाल्नुहुन्छ कि we enjoyed.
अनि त्यो फेरि हुन्छ नि कि लाइक पर्सनली मलाई के लाग्छ, हजुरलाई जो एउटा हाम्रो बिजनेसमाथि एउटा इन्ट्रेस्ट थियो, धेरैजनालाई हुन्छ हेर्नुहोस्, बट सबैजनाले तपाईँले भने जस्तो सोध्न सक्दैन अनि सबैजनालाई त्यो सबै कुरा भन्न पनि सकिन्न। यो एउटा मिडियमले त लाइक जसलाई गर्ने इच्छा छ उनीहरूले हाम्रो फल पनि सुन्यो कहीँ न कहीँ, अनि लाइक सबै कुरा थाहा पायो नि त एउटा कहीँ न कहीँ it's our way of maybe giving back to the community. अनि त्यो इन्ट्रेस्टिङ त डेफिनेटली त्यो मलाई क्वेसन्स त एकदम।
Thank you so much. आफ्नो चाहिँ बिजी स्केड्युलमा चाहिँ अब टाइम निकालेर चाहिँ हाम्रो पडकास्टमा आउनुभयो। फर्दर फ्युचरमा नयाँ प्रोजेक्ट्सहरू आयो भने पनि हाम्रो स्टुडियोमा आएर चाहिँ आफ्नो प्रोडक्टको बारेमा चाहिँ भन्नको लागि चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। Thank you so much for coming.
Thank you so much for having us.
Thank you so much Manishaji for inviting us.
So yes guys, आज र एन्ड रियो विथ मनिषामा हामीले मस्तकला एउटा होम ग्रोन नेपाली ब्रान्डको बारेमा कुरा गऱ्यौँ। उहाँहरूको बिजनेस स्ट्रगलदेखि लिएर च्यालेन्जेसदेखि लिएर चाहिँ कसरी उहाँहरूले चाहिँ नेपाली मार्केटमा चाहिँ सक्सेस पाउनुभयो त, यसको बारेमा हामीले डिटेल्समा कुरा गरेको छौँ। अवश्य पनि हजुरहरूलाई चाहिँ यो एपिसोड मनपर्ने नै छ। कमेन्टमा चाहिँ अरू कुनै गेस्ट चाहनुहुन्छ भने चाहिँ लेख्न सक्नुहुन्छ। Until then, thank you so much for watching.